हिँडेका, परमेश्वरसँग हिँडेका मानिसहरूले मात्रै पत्ता लगाउनुहुन्छ। यो सेसनलाई मैले दुई भाग गरेर गर्ने कोसिस गर्नेछु। त्यसकारण यो be wise as a serpents भनेको चाहिँ यो गहिरो विजडमको बारेमा छ, एकदमै गहिरो विजडम। लगभग सेमिनार गऱ्यो भने 2 दिनै लाग्छ, तर मैले यसलाई पनि दुई भागमा गरेर तपाईँलाई बुझाउने प्रयास गर्नेछु। बी वाइज भनेको चाहिँ बुद्धिमानी हौ, एज अ सर्पेन्ट्स भनेको चाहिँ सर्प चाहिँ के हो? बुद्धिमानी। नेपाली बाइबलमा के लेखेको छ? चनाखो लेखेको छ, हो। बुद्धिमानी पनि छ, छैन त्यस्तो बाइबलमा छ नेपाली बाइबलमा? मत्ती 10:16मा। हजुर, सर्पको विषयमा मैले तपाईँलाई सिकाइसकेको छु। सर्प, सर्पेन्ट होइन, विभिन्न थरीको हुन्छ र विशेष गरेर उनीहरूको विशेषता र उनको होइन जीवनशैली चाहिँ लगभग लगभग मिल्न जान्छ, प्रत्येक साँपहरूको चाहिँ मिल्न जान्छ। तर प्रभु येशूले किन सर्पलाई उल्लेख गर्नुभयो त्यहाँनिर? त्यो वचनमा के छ पढिदेऊ त।
हेर, म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइरहेछु।
ब्वाँसोहरूको बिचमा भेडा झैँ,
पठाइरहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष होऊ।
सर्प झैँ चनाख हौ, ढुकुर झैँ निर्दोष हौ। पहिलो कुरा यहाँ कतिवटा जनावर छ? ब्वाँसो, भेडा, सर्प अनि ढुकुर। भेडा भनेर कसलाई भनेको होला? हामीलाई, विश्वासीहरूलाई हो। त्यसपछि ब्वाँसो भनेर कसलाई? शत्रुलाई भनेको, शैतानलाई। यदि तपाईँलाई थाहा छ ब्वाँसोको विषयमा मैले कहानी भनिरहेको छु, ब्वाँसो र भेडा खाने, भेडा खान पल्केको फ्याउरो र ब्वाँसोको विषयमा मैले भनिरहेको छु। जब उनीहरूले चाहिँ भेडा भेटाउँछ नि, चिथोडेर पुरा टुक्रा टुक्रा पिस पिस गरेर खान्छ तिनीहरूले, यति मिठो मानेर खान्छ। सबभन्दा बेस्ट ब्वाँसो, बेस्ट खानाहरूमा चाहिँ भेडाको मासु उनीहरूको लागि। चिथोडेर पुरा टेरिङ, चिथोडेर पुरा नोसेर एकदमै स्वादिष्ट भोजन भेडा ब्वाँसोहरूको। त्यस कारण ब्वाँसो भन्ने बित्तिकै हामीले कसलाई बुझ्नुपर्छ? शत्रु भन्ने बुझ्नुपर्छ, शैतान होइन, दियाबलस, दुष्ट आत्मा जो उनीहरूको विशेष किङडममा हुन्छ। अनि अर्को कुन जनावर उल्लेख गरेको छ? सर्प र अर्को ढुकुर। सुन्नुहोस्, हामी विश्वासीहरू, अब ब्वाँसोको विषयमा तपाईँले धेरै बताउनु परेन। ब्वाँसो भन्ने बित्तिकै शत्रु, शैतान, दियाबलस। मेन बुझ्नुपर्ने भेडा, भेडा मात्रै भएर भएन। अब हामी यस्तो ठाउँमा, यस्तो संसारमा छौँ जहाँ चाहिँ फ्याउरोहरू ढुकेर बसिरहेको छ, हो। फ्याउरोहरू ढुकेर बसेको छ, फ्याउरोहरूले ढुकेर बसेको छ। कतिखेर भेटाउ र खाइहालौँ भनेर भेडालाई विशेष स्वादिष्ट भोजनको रूपमा चाहिँ फ्याउरोको फेभरेट मिल चाहिँ कुन हो? भेडा, सिप। पाउनु बित्तिकै झरामझुरुम पारिहाल्छ, यस्तो खतरा हुन्छ। हाइना होइन, फ्याउरो होइन, ऊ के भनेको छ? वुल्फ भनेको छ, हो। स्याल भन्न सक्छ। त विशेष प्रकारको एउटा ब्वाँसो भनेको चाहिँ एउटा जाली हो कि, त्यो जाली प्रकारको जनावर हो ब्वाँसो। अनि यसले चाहिँ विशेष भेडाहरूलाई चाहिँ मारेर खानलाई मन पराउँछ। तपाईँले चाहिँ डकुमेन्ट्रीहरूमा पनि हेर्नुहोस्। सिप मात्रै भएर पुग्दैन, भेडा जस्तो भएर मात्रै पुग्दैन, खतरा छ। संसारमा जिउनु छ। एज अ विश्वासी हामी भेडा जस्तो भएर मात्रै पुग्दैन। अरू दुईवटा क्यारेक्टर भन्न खोजेको बाइबलले तिमी साँप बन, तिमी ढुकुर बन भन्न खोजेको होइन, तर त्यसको चरित्र र गुण र त्यसको होइन, त्यसको विशेषताबाट केही कुरा सिक भनेको बाइबलले। हालेलुया। तिमी साँप बन भनेको होइन, हामीलाई फेरि भेडा भयो अब साँप बन भनेको होइन, त्यसबाट केही कुराहरू हामीले सिक्नुपर्छ। ढुकुर, यसको मतलब यस्तो भनेको छ कि तिमी भेडा भयो अनि फ्याउरोले भेटायो भने तिमीलाई सजिलै खान सक्छ, उसको फेभरेट मिल हो। हामी विश्वासीहरू, विशेष विश्वासीहरूलाई चाहिँ उसले आफ्नो ट्र्यापमा परेर उसले खतम गर्न सक्छ, नाश गर्न सक्छ। त्यस कारण हामीले भेडा जस्तो भएर होइन, हामी भेडा त हौँ, तर अझै दुईवटा क्यारेक्टर हाम्रो जीवनमा भयो भनेदेखि बल्ल संसारमा हामी सर्भाइभ गर्न सक्छौँ। त्यो चाहिँ एउटा सर्पेन्ट जस्तो, अर्को ढुकुर जस्तो, निर्दोष, हार्मलेस भनेको। आज चाहिँ ढुकुरको विषयमा भन्दा पनि म यो सर्प जस्तै बुद्धिमानी कसरी हुने विषयमा म तपाईँलाई बताउनेछु। ढुकुर ठिक छ, ढुकुर साँपभन्दा छिटो उड्न सक्छ, ढुकुर जस्तो भएर पनि काम भएन हो। फ्याउरोले लखट्दैछ, एउटा विचार गरौँ न, फ्याउरोले लखट्दैछ, ढुकुर चाहिँ मजाले उड्न सक्छ, ढुकुर मात्रै भएर काम भएन। अब साँप जस्तो हुनु पर्यो फ्याउरोबाट बच्नको लागि, डिसिभ हुनुबाट, शत्रुको पन्जाबाट उम्कनुको लागि हामी बुद्धिमानी पनि हुनु पर्यो। बुद्धिमानी, सोझो मात्रै, खालि सोझो मात्रै भएर पनि हुँदैन। कतिपय ठाउँमा बुद्धिमान, बुद्धिका कुराहरू, विजडम पनि चाहिन्छ। विजडम होइन भएन भने हामी यो संसारमा, हामी फ्याउरोहरूको संसारमा सर्भाइभ गर्न सक्दैनौँ। त्यस कारणले साँपको विशेषताको विषयमा म अब थोरै तपाईँलाई ल्याइँदैछु। साँप, सर्पेन्ट्सको विशेषता, है, सर्पको विशेषता, बी वाइज। वाइजको अर्थ चाहिँ म यहाँ अघि मैले हेर्दै थिएँ डिक्सनरीमा, वाइजको धेरै अर्थ हुँदो रहेछ होइन। वाइजको मिनिङ चाहिँ यहाँ मैले अघि लेख्दै थिएँ, तपाईँलाई म बताउँछु। वाइजको धेरै मिनिङ हुँदो रहेछ। वाइजलाई चाहिँ ग्रिक भाषामा चाहिँ होइन इन्टेलिजेन्ट पनि भन्दो रहेछ। नेपालीमा के भन्छ? बुद्धिमानी, यस, क्लेभर। अर्को सिमिलर मिनिङमा इन्टेलिजेन्ट भनेको चाहिँ त्यो चाहिँ एकदमै बुद्धिमानी र अलिकति रोबोटिक टाइपको हुन्छ त्यो। इन्टेलिजेन्ट भनेको चाहिँ रोबोटिक भन्ने बुझिन्छ अहिलेको आधुनिक रोबोटिक भनेको चाहिँ एकदमै रोबोटिक भन्ने बुझेको एकदमै के छिटो छरितो सबै कुरा गर्न सक्ने होइन, बुद्धिमानी, सबै बुद्धि पनि भएको होइन, काम गर्ने क्षमता भएको भन्ने बुझिन्छ। अनि सर्पमा चाहिँ त्यो गुण हुन्छ, रोबोटिक गुण। वाइजको मतलब मिनिङहरू। अर्को चाहिँ प्रुडन्ट भन्छ। प्रुडन्ट भनेको चाहिँ वेल जज भएको चाहिँ, सही न्याय पाएको, सही प्रकारको विवेकी भन्ने बुझिन्छ नेपालीमा होइन। अर्को चाहिँ केयरफुल, सावधान, होसियार, अलर्ट। यो गुण हुन्छ साँपमा, अलर्ट हुने। तपाईँले देख्नुभएको छ, कोही हिँड्दैछ भने पनि सुन्नुहोस् एउटा कुरा नि, साँप नि मान्छेको पछि कहिले जाँदैन। त्यसलाई टोक्छु, त्यसलाई खतम गर्छु, त्यसलाई शिकार बनाउँछु, त्यसको उद्देश्य होइन साँपको। त्यसको खुट्टा हुँदैन बिचरा। सुन्नुहोस् है, मेरो टिमहरूले हेर्दै हुनुहुन्छ, आज पिटर भाइ चाहिँ व्यस्त हुनुहुन्छ। साँप कहिले पनि मान्छेको तपाईँको पछि आउँदैन त्यो, होइन। मान्छेको पछि कहिले त्यसलाई खतम गर्छु, मार्छु भन्ने त्यसको उद्देश्य होइन। तर जतिखेर उसलाई आफू होइन आफ्नो चाहिँ जीवनमा उसले डेन्जर देख्छ, खतरा देख्छ, अलर्ट हुन्छ, अनि उसले आफ्नो बचाउको लागि आफूसँग भएको पोइजन, बिख र डस्ने कुराहरू बल्ल गर्छ उसले। तपाईँले त्यसलाई छेडछाडी गर्नुभयो, टोक्छ होइन। त्यसलाई चोट पुग्ने जस्तो, त्यसलाई खतरा जस्तो हुने भयो, त्यसले वरपर त्यस्तो आफू बसेको ठाउँहरूमा उसले खतरा देख्दैछ भने उसले बडो सावधान हुन्छ र त्यसलाई नजिक पायो भने उसले छोड्दैन। तर मान्छेको पछि ऊ कहिले पनि जाँदैन। हामीलाई वास्तवमा नि हामीलाई उसले हार्म गर्न चाहेको होइन। साँप, मैले प्राणीको कुरा गर्दैछु, त्यो एउटा प्रोफेटिक सिम्बल पनि छ फेरि होइन। साँप हो, सर्पको सन्तान, साँप, अजिङ्गर, ड्रागन भन्ने कुरा फेरि त्यो प्रोफेटिक चाहिँ आत्मिक कुराहरू छुट्टै छ, तर विशेष चाहिँ मैले फिजिकल साँपको कुरा गर्दैछु। त्यो मान्छेको पछि कहिले जाँदैन। खतरा आइ परेको बेलामा होइन उसले आफ्नो शत्रुलाई सिद्ध्याउनु पनि सक्छ। त्यस कारण ऊ चाहिँ अलर्ट, होसियार हुन्छ हो। अर्को कनिङ भन्छ। कनिङ भनेको चतुर के, कनिङ भनेको चाहिँ आर्टफुल के, आर्टफुल तरिकाले। विशेष हिँडाइ हेर्नुहोस् न उसको, उसको हिँडाइ कहिले कहिले हेर्नुहुन्छ, कस्तो आर्टफुल हुन्छ हिँड्दाखेरि। कहिले पनि ऊ सिधा हिँड्दैन, घुमाउरो प्रकारले हिँड्छ हो, सिधा हिँड्न सक्दैन कहिले पनि। हिँड्न सक्ने हो तर त्यसको हिँडाइको चाल चाहिँ त्यस्तो हुन्छ। वाइसको मिनिङको कुरा गर्दैछु, साँपतिर चाहिँ नजाम, त्यसको गुण चाहिँ यसमा पाइन्छ भनेको चाहिँ। अर्को चाहिँ डिसर्निङ, पत्ता लगाउने, कहाँनिर चाहिँ उसले आफ्नो शिकार उसलाई चाहिएको छ भने ऊ बस्ने ठाउँदेखि लिएर उसको शिकार चाहिँ डिसर्न गर्ने चाहिँ पत्ता लगाउने, डिसर्निङ हुन्छ। अनि सेन्सफुल हुन्छ, बोध भएको, ज्ञान भएको, यो चाहिँ मेरो लागि खतरा हो, यो मेरो लागि ठिक हो होइन भन्ने कुरा उसमा हुन्छ। अर्को थटफुल्स भन्छ होइन, बिस्तारै विचार गर्ने, थटफुल भनेको हुन्छ, थटफुल पनि हुन्छ, तर यहाँ होइन बिस्तारै विचार गर्ने, त्यसलाई निर्णय गर्ने, हतार नगर्ने। सबले भन्नुहोस् त, हतार नगर्ने। यो सबै चाहिँ वाइसको मिनिङभित्र पर्दो रहेछ। सेम सिमिलरमा के रहेछ? इन्टेलिजेन्ट, होइन, प्रुडेन्ट, केयरफुल, कनिङ, डिसर्नमेन्ट, होइन, डिसर्निङ, सेन्सफुल र थटफुल। यस, यो सिमिलर मिनिङले एउटै अर्थ, विशेष ग्रिकमा वाइस। नेपालीमा के लेखेको छ? नेपाली बाइबलमा चलाक र चनाखो भनेको छ। यस, सुन्नुहोस्, अब सर्प यस्तो जीव हो। अब कतिजना तपाईँ सेवक हुनुहुन्छ र विश्वासी, तपाईँ सर्भाइभ गर्न चाहनुहुन्छ भने नि तपाईँ कतिपय ठाउँमा चनाख हुनैपर्छ, चतुर हुनैपर्छ। सधैँ भेडा जस्तो हुँदैन। भेडाको अर्थ के हो? जे उसले निर्णय गर्यो त्यो गरेरै छाड्छ। भन्न खोजेको जे चाहिँ उसले जसले चाहिँ उसलाई डोर्याउँछ त्यसको पछि हिँड्ने स्वभावको हुन्छ भेडा। र कहिले कहिले बुवासोले पछ्याएको पनि थाहा हुँदैन, होइन, बुवासोले बोलाएको पनि भेडाको खोल ओढेर, होइन, विशेष अगाडि चाहिँ भेडाहरूको चाहिँ बथान देख्नुभयो भने अगाडि हिँड्ने चाहिँ एउटा घन्टी टिङ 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 टिङ, होइन, त्यसलाई पछ्याउने थुप्रो चाहिँ झुन्ड हुन्छ, त्यही पछ्याउँदै हिँड्छ। अनि त्यसमा एउटा फ्याउरो आएर, होइन, फ्याउरोलाई चाहिँ खोल ओढाइदिएर घन्टी बान्यो भने त्यसकै पछि गएर, होइन, खत्तम हुनसक्छ। भेडाको भनेको त्यस्तो स्वभावको हुन्छ भेडा भनेको। हालेलुया। सर्पको विषयमा थुप्रै चाहिँ आत्मिक कुराहरू छ, आत्मिक अर्थहरू छ, प्रोफेटिक मिनिङहरू छ। मैले सर्पको सन्तानको विषयमा तपाईँलाई बताएको छु, म आउने दिनमा पनि तपाईँलाई प्रचार गर्नेछु। ड्रागनको विषयमा पनि बाइबलमा छ, तर विशेष गरेर सर्प आफै एउटा फिजिकल प्राणी भएको कारणले, होइन, त्यसको विशेष गुणहरू छ। अनि एउटा विशेषता म तपाईँलाई, सुरुको विशेषता म तपाईँलाई बताउँछु। जब सुन्नुहोस् है, साँपको एउटा विचित्र, होइन, कुरा पनि मैले देखेँ। साँपले अन्डा नपारिकन बच्चा पनि जन्माउँदो रहेछ। अजिङ्गर ठुल्ठुला चाहिँ कोही कोहीले अन्डा पार्छ, कोही कोही साँपले अन्डा पार्छ, तर कोही कोहीले सिधै जन्माउँदो रहेछ। छक्कै परेँ म, होइन, अन्डाबाट पनि बच्चा निकाल्छ, भित्रै अन्डा फुटालेर बच्चा मात्रै पनि जन्माउन सक्ने क्यापेसिटी भएको हुन्छ। हालेलुया। साँप, सर्पेन्ट, सर्पेन्ट यस्तो प्राणी हो जो जन्मेपछि ऊ कसैको भर पर्दैन। बुझ्दै हुनुहुन्छ सेवकहरू? मम्मी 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 बुबु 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 भन्ने खोज्ने प्राणी होइन सर्प, आफै डिपेन्ड हुन्छ। हालेलुया। ऊ अब आमाको जसै अन्डाबाट निस्क्यो, हामी विश्वासीहरू सुन्नुहोस्, कतिपय सेवकहरू सुन्नुहोस् है, हामीलाई धेरै आदत लाग्यो के। साँपसँग यस्तो खासियत हुन्छ जो जन्मने बित्तिकै ऊ चाहिँ जन्मने बित्तिकै अथवा अन्डाबाट निस्केपछि ऊ आफै सर्भाइभ गर्नुपर्ने हुन्छ। मम्मीले दुध खुवाउँदैन उसलाई। देख्नु भएको छ? छ त्यस्तो स्तनधारी प्राणी हो साँप? होइन, उसले आफ्नो फुड्स खोज्नको लागि ऊ आफै सक्षम हुनुपर्छ। यो भयो पहिलो विशेषता। म केही विशेषताहरू बताउँदैछु। साँप यस्तो प्राणी हो जो ग्रुपमा हिँड्दैन, होइन, थुप्रो समूहमा साँपै साँपको झुन्ड भएर, होइन, जमिनभरि हिँडेको देख्नु भएको छ कहीँ होला? कहिले कहिले जमघटमा भेट हुँदा कोही कोही बच्चाहरू चाहिँ, होइन, अब दुलोबाट निस्किँदाखेरि एकै ठाउँ देख्नु। तर सर्पेन्ट विशेष यो चाहिँ कोब्राहरू विशेष चाहिँ साँपहरू हुन्छ, तिनीहरू कहिल्यै पनि ग्रुपमा बस्दैन। ग्रुपमा आफै एक्लै भर पर्ने। हालेलुया। र विशेष ऊ चाहिँ आफ्नो ठाउँहरूमा एकदमै सिक्रेट ठाउँमा बस्ने जनावर हो। त्यसको ठाउँ वासस्थान सितिमिति कसैलाई थाहा हुँदैन, त्यसको एनिमीहरूले छिट्टै पत्ता लगाउँदैन उसको ठाउँ घर बस्ने, होइन। विशेष उसको शत्रु के के हुनसक्छ? गरुड, चिलहरू हुनसक्छ हो। र अर्को न्याउरी मुसा के अरे के भन्छ त्यसलाई, छुचुन्द्रले खाना होइन, छुचुन्द्र बिचरा उसको खाना हो छुचुन्द्र, होइन। अर्को एउटा के भन्छ त्यो केले हो चाहिँ त्यो साँप देख्ने बित्तिकै त्यो अब, होइन, गइहाल्छ। साँप त्यति ग्रुप मन पराउने जनावर होइन, ग्रुपमा बस्दैन। त्यस कारणले क्रिस्चियनहरूको लागि पनि कतिपय हिँडाइमा ग्रुपमा हिँड्नु चाहिँ खतराको कुरा हुनसक्छ। ग्रुपमा, ग्रुपमा, ग्रुप।
सानैदेखि उसले mummy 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 मलाई खुवाइदिनुहोस्, ल्याइदिनुहोस्, चारो ल्याइदिनुहोस्, होइन, दाजुभाइ दिदीबहिनी भन्दै हिँड्दैन। साँपको कुरा गर्न आएको कस्तो प्रचार होला भन्दै हुनुहुन्छ। नो, येशूले भन्नुभएको छ। हालेलुया। यस, थुप्रै अयुब भाइलाई देख्दैछु, सोमिता, शान्ति केसीलाई देख्दैछु, मेनका तन्नलाई देख्दैछु। अर्को कुरा हामी एज ए क्रिस्चियनले सिक्नुपर्ने, साँप होइन पुरानो लाइफस्टाइलमा रहनै सक्दैन, अर्थात् उसले स्किन चेन्ज गर्नै पर्छ। हामी विश्वासीहरू सुन्नुहोस्, हामी जसै आत्मामा बढ्छौँ नि, आत्मामा बढ्ने बेलामा हामीले छिट्टै चाहिँ डिसिजन गरेर होइन आत्मामा जिउनको लागि शरीरलाई मार्दैनौँ भने धेरै बेर हाम्रो जीवनमा चाहिँ त्यो लेभल हुन सक्दैन। आत्मा पवित्र आत्मा रहनुहुन्छ, तर चेन्ज हुनुपर्ने, स्किन चेन्ज गर्छ हो साँपले, थाहा छ कि नै? यो सत्यता थाहा छ कि नै? स्किन चेन्ज गर्छ हो। ऊ पुरानो खोलमा बस्नै सक्दैन। पुरानो प्रकारको स्वभाव भनेको स्किन भनेको चाहिँ उसले चेन्ज गर्छ। पुरानो स्वभाव, पुरानो कतिपय कुराहरू भन्न खोजेको त्यो चाहिँ है, ऊ पुरानो चाहिँ स्किनमा बस्नै सक्दैन, उसले चेन्ज गर्नै पर्छ। अनि त्यो स्किन चेन्ज गर्नको लागि ऊ स्ट्रगल गर्छ होइन, शरीरहरू मोड्ने, घसार्ने, त्यसपछि गएर चाहिँ खाना छोड्ने गरेर जसरी हुन्छ होइन, उसले स्किन चाहिँ नयाँ टल्किएको होइन, आर्टफुल भन्छ नि त होइन। साँपको स्वभाव के के रहेछ? ऊ समूहमा बस्दैन, ऊ जसै उसलाई बुवा आमाले खाना ल्याइदिनु पर्दैन, ऊ आफै चाहिँ सक्षम हुनुपर्छ। अन्डाबाट निस्कने बित्तिकै सानो भ्यागुतो त लगिदिनुहोस् त, पुरा होइन तयार भएको हुन्छ, यो चाहिँ मेरो खाना हो। पालेको साँपहरू मैले कहिले कहिले देख्छु कि क्रिस्चियनहरू सुन्नुहोस्, अनि साँप धेरै समय सिक्रेट प्लेसमा रहने, गोप्य त्यसको ठाउँ बस्ने ठाउँ सितिमिति उसको शत्रुहरूलाई थाहा हुँदैन। ऊ कहाँ बस्छ, के गर्छ, कहाँ अन्डा दिन्छ, कहाँ उसले बच्चा जन्माउँछ, कसैलाई सिक्रेट प्लेसमा धेरै समय रहने, उसलाई वातावरणसँग मतलब छैन। अब यो जाडोको समयमा होइन धेरै जसो ऊ जमिनभित्र रहन्छ, स्थिर हो। बुझ्दै हुनुहुन्छ? साँपबाट सिक्नुपर्ने कुराहरू, यदि हामी परमेश्वरको राज्यमा रहने हो भने सिक्रेट प्लेसमा धेरै, रहस्यको ठाउँमा धेरै समय सिक्रेट प्लेसमा बसिरहने व्यक्ति हुनु पर्यो। पुरानो स्वभावलाई चेन्ज, त्यसलाई छोडिराख्ने, काँचुली फेर्ने भनेको के हो? पुरानो स्वभावलाई त्यागिराख्ने हो। त्यही स्वभाव छ नि, त्यो स्किनमा जिउनै सक्दैन साँप। एक वर्ष अगाडि कति कति वर्षमा चेन्ज गर्छ मलाई थाहा छैन, तर उसले स्किन चेन्ज गर्नै पर्छ बेला बेलामा। ऊ पुरानो स्किनमा बस्नै सक्दैन, पुरानो खोलमा बस्नै सक्दैन। त्यसै गरी हाम्रो पुरानो स्वभाव, पुरानो होइन शारीरिक हिँडाइमा हामी आत्मालाई उकुस मलाई हुन्छ त्यस्तो। अहिले म चाहिँ 12 घन्टा प्रेयरमा गइनँ भने नि मलाई आत्मामा जिउन गाह्रो हुन्छ, कि त म ब्लो अप हुन्छु कि त खतम हुन्छ मेरो जीवनमा भएको ग्लोरी। यो शरीरमा ग्लोरी चाहिँ बस्न सक्दैन। जुन पुरानै स्वभावको कुराहरू ममा दोहोरिराख्छ, पुरानै कुराहरूलाई म फेरि लिएर हिँड्दैछु भने आत्मालाई गाह्रो हुँदो रहेछ, उकुस मुकुस हुन्छ होइन। आत्माले खोजेको कुरा अर्को हुन्छ अनि शरीर त्यसैमा रहिरहन खोज्यो भने त्यो बडो कष्टदायी कुरा हो आत्माको लागि। पुरानै शरीर धारण गर्नु, पुरानो स्वभाव धारण गर्नु, पुरानै जीवनलाई फेरि लिएर हिँड्नु। साँप त्यो कदापि चाहन्न। उसले जसरी हुन्छ, खाना छोडेर हुन्छ कि होइन, बढी बेरिएर हुन्छ कि बढी फन्का मारेर हुन्छ कि कसरी हुन्छ, उसले स्किन चेन्ज गर्ने बेलामा उसले स्किन चेन्ज गर्नै पर्छ। उसको नयाँ एउटा टल्किएको चाहिँ नि, जब उसले पुरानो स्किन छोड्छ नि, नयाँ टलकदार चमकदार होइन। विशेष तपाईँले ऱ्याप गरेको कुनै सामान चाहिँ नयाँ टिभी किन्दै हुनुहुन्छ भने होइन, खोल झिक्ने बित्तिकै कस्तो टल्किन्छ। साँपलाई पनि तपाईँले नयाँ होइन स्किन छोडेर आएको साँपलाई देख्नुहुन्छ भने कतिपय ठाउँमा त होइन यो एउटा कलरको साँप हुन्छ, त्यसले आँखै चाहिँ मारिदिन्छ त्यस्तो भए घाममा पऱ्यो भने। त्यस्तो नयाँ चाहिँ नयाँ स्ट्रेन्थ आउँदो रहेछ त्यसलाई, त्यो नयाँ उसलाई हिँड्न सहज हुँदो रहेछ। हालेलुया। हिँड्नलाई सहज हुँदो रहेछ। त्यो पुरानो स्किन मैले चाहिँ डकुमेन्ट्रीमा देखेको, हिँड्नलाई सजिलो हुँदो रहेछ। अनि अर्को कुरा सुन्नुहोस् है, साँपबाट हामीले सिक्ने कुरा चाहिँ अर्को के हो भनेदेखि साँप धेरै सावधानी प्राणी हो। कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि शिकार गर्नलाई उसले ग्रुप कहिले मन पराउँदैन, ग्रुपमा ऊ जाँदै जाँदैन। र अर्को कुरा चाहिँ सुन्नु, साँपबाट सिक्ने कुरा चाहिँ साइलेन्स। हामी विश्वासीहरूले साइलेन्स। त्यस कारण पहिलो शमूएल 21:2 हामीले सिक्नुपर्छ। नो, म बताउने छैन। परमेश्वरले साइलेन्स प्रकारको विशेष गरेर होइन, कतिपय सिक्रेट कुराहरू छिट्टै उकालिहाल्ने बानी हुन्छ। हामीलाई परमेश्वरले यस्तो कुराहरू दिन चाहनुहुन्छ अनि हामीले त्यो संसारमा सो गरेर होइन, संसारमा ती कुराहरू बताएर कतिपय कुराहरू डिमोनले थाहा नपाओस् भनेर कतिपय कुराहरू सिक्रेट, कतिपय कुराहरू महिमाको लागि हुन्छ। के भनेको छ वचनमा? कतिपय कुरा गोप्यमा गर्नाले के हुन्छ? महिमा, परमेश्वरको महिमा हुन्छ। कतिपय कुरा मैले मेनिफेस्ट गर्दिनँ, कतिपय कुराहरू मैले झप्पै भन्दिनँ। यही कुरा बताउनलाई तपाईँलाई मैले कति समय लाग्यो होइन। कति कुराहरू सिक्नु छ, कतिपय कुराहरू विजडमको कुराहरू तपाईँलाई मैले बताउनु छ नेपाली भाषी मण्डलीहरूलाई। के भनेको छ एकचोटि पढिदिनुहोस् त। 1 शमूएल 21:2 सिक्नुहोस्। तपाईँ सेवकहरू हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, किन परमेश्वरले हामीलाई भरोसा गर्नुहुन्न? किन नेपाली विश्वासीहरूलाई परमेश्वरले त्यति धेरै विजडमको कुराहरू दिनुभएको छैन? किन आत्माका मिस्ट्रियस कुराहरू चाहिँ नेपाली पास्टर अगुवाहरूलाई चाहिँ उहाँले चाहिँ दिन सक्नु भएको छैन? किनभने हामी संसारमा छिट्टै त्यसलाई सो गर्ने बानी भएका हुन्छौँ। छिट्टै हामीले संसारमा गएर त्यो कुराहरू बताउँछौँ। प्रभु येशूले पनि होइन कतिपयलाई नबताउनु भन्नुभयो। कतिपय कुरामा नि येशूको पालामा धेरै रिजन थियो, नबताऊ है यो हिलिङ भएको कुरा। किनभने त्यतिखेर त्यस्तो मिराकलहरू त्यतिखेरका मान्छेहरूलाई दबाबमा पारेर किन्नको लागि पैसा कमाउने माध्यम बनाउँथे। त्यस्तो जादु टोना गर्ने मान्छेहरू होला भनेर त्यतिखेरका मान्छेहरूले चाहिँ त्यो कला किन्न चाहन्थे। तर प्रभु येशूले चाहिँ त्यसलाई बचाउन चाहनुहुन्थ्यो। यदि मैले यसलाई बिजनेस बनाएँ भने होइन, मानिसलाई यसको विजडमको बारेमा छिट्टै बताइदिएँ भने, अर्थात् कतिपय ठाउँमा उहाँलाई खतरा पनि थियो। उहाँलाई त्यस कारण कतिजनालाई चङ्गाइ भएको कुरा नभन है, भूत निक्लेको तिम्रो जीवनमा येशूले निकाल्नु भएको कुरा चाहिँ प्रभुले निकाल्नु भयो भनेर चाहिँ नभन है। उहाँ आफैले भन्नुभयो मोतीहरू लिएर सुँगुरको बिचमा नफाल्ने कुराहरू गर्नुभयो हो। त्यसकारण पहिलो शमूएल 21:2 चाहिँ दाउदले भन्छन् यो कुरा चाहिँ मैले कसैलाई भन्न हुँदैन। यसको एउटा छुट्टै प्राइस छ। जो मैले भने बाहिर चोकमा जो पनि आएर हालेलुया प्रभु, praise the Lord, hallelujah, yes Lord, hallelujah, म प्रेम गर्छु होइन, नाच्ने गाउने त्यहाँ अन्य जाति पनि आएर एकछिन इन्जोय गर्न सक्छ। तर पवित्र स्थानमा प्रवेश गर्ने चाहिँ सीमित व्यक्ति हुन्छन् जसले डिसिजन गर्छ, स्किन चेन्ज गर्छ। सबले भन्नुहोस् त, स्किन चेन्ज गर्छ, नयाँ हुनको लागि इच्छा गर्छ। आमेन। पवित्र स्थानमा जसै तपाईँ जाने आदतको व्यक्ति हुनुभयो, त्यहाँ गएपछि तपाईँ फ्री आउनुहुन्न, खाली हात आउनुहुन्न। त्यस्तो ठाउँ हो पवित्र स्थान। हालेलुया, प्रेज the lord. शनिबार जो पनि सङ्गति जान्छ हो, ग्रुपमा गएर वर्सिप गरेर, त्यसले कतिपयको जीवन चेन्ज हुँदै हुँदैन। तपाईँ शनिबार मात्रै आएर तपाईँको जीवनमा ब्रेक थ्रु आउला, चङ्गाइ आउला, केही पाइएला, नो, नेभर। तपाईँले केही विशेष एक्स्ट्रा अर्डिनरी कुरा ल्याउन चाहनुहुन्छ भने नि स्किन चेन्ज गर्नै पर्छ। पुरानो स्वभावलाई त्यागेर डिसिजन गर्नुपर्छ। अब म पवित्र स्थानमा जानबाट रोक्ने घोच्ने कुराहरू के के छ, त्यत्तिकै जान पाइँदैन। त्यहाँ प्रिस्टहुड चाहिन्छ हो। म सेवा गर्छु, सेवा गर्छु, म सेवकाई गर्छु, सेवकाई गर्छु। सेवकाई गाडा ढकल्ने जस्तो काम होइन, जोक्स होइन सेवकाई। कतिपय मेरै भाइहरूलाई भन्छु, तपाईँहरू अझै पनि एकछिन कराएर चिच्याएर होइन, एकछिन अभिषेक मात्रै बोकेर सेवकाई हुँदैन। विजडम जबसम्म रेभलेसन र विजडम छैन सेवकाई सुरु गर्न सजिलो छ। सुरु गर्न मैले यहाँ हुनुहुन्छ जस्तै मुना दिदी हुनुहुन्छ, मुना दिदीलाई अनुमति, मुना दिदी गएर म सेवकाई सुरु गर्छु भन्नुभयो भने उहाँले सेवकाई सुरु गर्न सक्नुहुन्छ। सोमिताले होइन, यहाँ सोमितालाई देख्दैछु होइन, सुरु गर्न जसले पनि सक्छ। तर मिनिस्ट्री के हो? एउटा काम हो, प्रभुको काम हो। अनि प्रत्येक काम के हुन्छ भनेको छ? आगोले जाँच्छ भनेको छ। सुरु गर्न बित्तिकै त्यसपछि परमेश्वरले आगो पठाइदिनुहुन्छ। के के रहने हो त्यहाँ, के के नरहने हो, आगोले जाँच्छ भनेको छ। प्रत्येक काम पहिलो कोरिन्थी 3 अध्यायमा त्यो छ, 2 अध्यायमा कि 3 अध्यायमा आगोले जाँचिनु छ। है, सेवकाई जोक छ होइन। कतिपय मान्छेले सेवकाई गर्छु भन्छ, सेवकाई तपाईँले जस्तै सेवकाई गर्छु, सेवकाई जोक्स होइन, हामीले जस्तो गर्ने सेवकाई जोक्स होइन। प्लिज, बहुत तयारी हुनुपर्छ, आगोबाट पोलिएर जानुपर्छ, पाकेर जानुपर्छ सेवकाई गर्नलाई। सेवकाई जोक्स इजी ठान्छ मान्छेहरूले। हामीले जस्तो हामीलाई कोट लगाएर प्रचार फायर फायर भनेको देखेर हामी पनि गर्छौँ भन्छ। नो, कति बलिदान दिएर आएका हुन्छ हामी, कति धेरै मूल्य चुकाएर आएका हुन्छ। देखेर हुँदैन, रहर गरेर हुँदैन, रोएर र प्रार्थना। अब I love you Lord, प्रभुले मलाई एक दिन होइन एकजना प्रचारकबाट सुने, त्यो राम्रै कुरा हो, त्यो सिक्रेट कुरा होइन रहेछ। एकजना प्रचारकले सिधै भनिदिनु भयो, प्रभु म प्रेम गर्छु, मलाई चाहिँ सेवकाई दिनुहोस्, I love you Lord. गएको छ, रोएको छ होइन, मलाई सेवकाईमा चलाउनुहोस् भनेको छ। के प्रुफ गर्यो? तिम्रो काम आगोले जाँचिनेवाला छ एक वर्षपछि। प्रत्येक वर्ष मेरो प्रत्येक वर्ष आगोले चाहिँ प्रभुले यस्तो आगो पठाइदिनुहुन्छ जहाँ कतिपय सेवकहरू खडा हुन सक्दैन। मेरो भाइ उमेशले भन्नुहुन्छ आगोले जाँचिन्छ। कोरिन्थीको पुस्तक, प्रत्येक काम आगोले, आगो बालुवामा बनाएको छ, त्यस्तै फाउन्डेसनमा बनाएको छ, जस देखाउनको लागि रहर गरेर होइन, अरूले जस्तै गरेको देखेर होइन, गलत फाउन्डेसनमा प्रुफ गरेर आएको छैन। प्रुफ चाहिन्छ, प्रुफ गरेर देखाउनुपर्छ। के गरिस् सेवकाई गर्नको लागि तैँले के छोडिस्? बस प्रार्थना गरेर मात्रै हुँदैन। प्लिज भाइ बहिनीहरू, कतिजना नै मैले भाइ पिटर जोसुवाहरूलाई भन्छु, तपाईँहरू कतिजनालाई, जोसुवालाई त कहिले पनि, तर मैले भन्दैछु पिटर भाइ अब तपाईँले गर्न चाहनुहुन्छ भने गर्नुहोस्, किनभने तपाईँले मूल्य थाहा पाउनुपर्छ। प्रार्थनाले मात्रै सेवकाई हुँदैन। अनि मैले पिटर भाइलाई भन्दैछु, पिटर भाइ तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ अब सुरु गर्नुहोस्, म तपाईँलाई अनुमति दिँदैछु। सुरुवात गर्न जसले पनि सक्छ। यहाँबाट गएका कतिपय ग्रुपहरू हो, जसो भाइलाई थाहा छ। घरभित्र बसेर रुँदै प्रार्थना गरेर फायर फायर गरेर मिनिस्ट्री सुरु हुँदैन। सेवकाई मागेर पाइँदैन। प्रुफ खै के गर्यौ? आगोले जाँच्नेवाला चाहिँ तिम्रो काम। जब आगो एक्सप्लोजन हुन्छ नि, सेवकाई गर्न रहर सबैलाई लाग्छ। फायर फायर आमामामा निको टक्लक्क निको भएको होइन, गवाई पाएको सबैजना क्राउडमा उफ्रेको। तर यसरी आउनुपर्छ, यसरी आउनुपर्छ। तपाईँहरू यो मैले बसेको कुर्सी देखेर नझुकिनुहोस्। यो कुर्सीमा आउनु अगाडि, यो कोट लगाउनु अगाडि म कसरी आएको छु, खाली खुट्टा हिँडेर आएको छु, भोकभोकै आएको छु। यो कुर्सीमा बस्ने योग्यको हुनलाई नि मैले कति वर्ष होइन यो कोट लगाउन, यो घडी लगाउन त्यतिकै आएको छैन प्रियहरू। मलाई यो कुरा भन्दा पनि कतिजनाले होइन यो गफ त हो भन्नेहरूले मैले भन्छु, please depart from me. Hallelujah. प्रार्थना गर्दा आ उपवास बसेछ, प्रभुलाई कर लाग्छ, के प्रुफ गर्यौ? खै खै तिम्रो काम कसरी चाहिँ जग बसाल्छ तिम्रो मिनिस्ट्रीको? आगोले आएर जलायो भने, जाँचिँदाखेरि तिम्रो काम उड्यो भने मान्छे हाँस्दैनन्? तिम्रो बारेमा मलाई फिक्री, जिजस वेप्ट भन्नुहुन्छ होइन एकजना परमेश्वरको जनले, यसो रुनुहुन्छ। मूल्य चुकाउनुपर्छ। That's great. कदर। त्यस कारण कतिजनाले नि हामी तपाईँले गरे जस्तो काम गर्नलाई हामी तपाईँलाई अनर गर्छौँ, र कतिजनालाई मैले भन्छु नि तपाईँले मलाई अनर गरेर मात्रै हुँदैन, मैले मेरो स्पिरिचुअल फादरलाई अनर गर्छु अनि ग्रेस बगेर स्वाट्टै आउने होइन, मेरो आफ्नै प्राइस छ, मेरो आफ्नै मूल्य छ, आफ्नै यसोको खातिर हिँड्दाखेरि चुकाउनु पर्ने मूल्य म आफूले चुकाइनँ भने फादरलाई अनर गरेर मात्रै पनि हुँदैन। कतिपय ग्रेस पाइन्छ, कतिपय कुरा सिक्न पाइन्छ होइन, सङ्गत पाइन्छ। त्यस कारण मेरो भाइ बहिनीहरू जो जति तपाईँहरू मेरो आत्मिक छोराहरू हुनुहुन्छ, यो अझै यो मेरो लेभलको चाहिँ एउटा ग्लोरी र अभिषेक बोक्नको लागि होइन, मैले मसँग राख्नेवाला छैन कतिजनालाई। अब जाऊ गएर प्रचार गर। नचिनेको ठाउँमा कपिलवस्तुमा अहिले चाहिँ धेरै फलहरू हुनुहुन्छ, जोडले ताली बजाउने जुन जुन ठाउँमा हुनुहुन्छ। कपिलवस्तु मैले एकजनालाई पनि चिनेको होइन, एकजनालाई पनि। एकजना सर आउनुभयो, जाम सर हाम्रो चर्चमा, तपाईँले वर्सिप गरिदिनुहोस्। उहाँलाई मैले पहिलोचोटि फर्स्ट टाइम देखेको, दोस्रो दिन चाहिँ जानु पर्थ्यो।
दोस्रो दिन पनि आउनुभयो, जाम सर, बस त्यत्तिकै भरमा गएको। अहिले चाहिँ त्यति फल आउन रहेछ। त्यहाँ चाहिँ मैले प्रार्थनाको योद्धा र त्यहाँनिर ब्रान्च चर्च छ अहिले हाम्रो शनिबारको सेवा त्यहाँ हुने गर्छ। हालेलुया। रानी बगिया भन्ने ठाउँमा राख्नुभयो परमेश्वरले, कोही चिनेको छैन। त्यस कारण मैले भन्छु भाइहरू, तपाईँहरू कोठाभित्र बसेर प्रार्थना गरेर एकछिन होइन, फायर फायर एकछिन गरेर हुँदैन। आगोले चाहिँ तपाईँसँग भएको अभिषेकले पनि तपाईँलाई जाँच्छ। ठिक छ, अभिषेक पाउनुभयो, मूल्य चुकाउनु भयो, मेरो अधीनतामा बसेर कतिपय मलाई सहायता पाएर तपाईँको जीवनमा त्यो एनोइन्टिङ रेस्ट गर्ला, तर फेरि आगो पठाउनुहुन्छ परमेश्वरले। यसले यसको जीवनमा भएको त्यही एनोइन्टिङले तपाईँलाई जाँच्छ। जोक्स होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कतिजनाले मैले त्यही भएर मैले कति कहिले कहिले भन्छु, म अब भाइहरूसँग म हिँड्दिनँ, किनभने भाइहरूलाई म सेवकाईको मूल्य के हो बताउन चाहन्छु। यहाँ कोठाभित्र बसेर फायर फायर गर्दैमा सेवकाई हुँदैन। प्रुफ गर्नुपर्छ, प्रुफ गर्नुपर्छ। कतिले भन्छ अब के गर्नुपर्छ, परिवार छोड्नुपर्छ, त्यो पनि हो, तर त्यतिले मात्रै पनि तपाईँ सेवकाईभित्र आउन सक्नुहुन्न। मैले भन्दै नि, अब मैले भन्दैछु पिटर भाइ, तपाईँ मसँग उहाँ भाइ आफै बस्न चाहनु भएको छ, प्लिज होइन, तपाईँको एनोइन्टीले अब तपाईँलाई पारख गर्नेवाला छ। भाइ बिचरा उहाँ नम्र भएर मसँगै जान चाहनुहुन्छ पिटर भाइ, तर मैले भन्छु परमेश्वर, मैले भन्छु भाइ अब तपाईँले सेवकाई के हो बुझ्नुपर्छ। त्यत्तिकै यहाँ बसेर कोठाभित्र बसेर होइन रुँदैमा मिनिस्ट्री हुँदैन, भौतारिनुपर्छ। खाली खुट्टा भोक के हो, प्यास के हो, एक्लोपन के हो, रिजेक्सन के हो, घृणा के हो, अन्य जातिको सतावट के हो, प्रशासनिक क्षेत्रबाट आउने हस्तक्षेप के हो, बाहिरको प्रेसर भन्दा नि भित्रको प्रेसर अझै यति। त्यही भएर प्रभुले मलाई ट्रस्ट गर्नुहुन्छ कतिपय कुरामा। भित्रको प्रेसर सेवकाई ए हारेहुरीमा परमेश्वरले भन्नु एक्लै बस रानी बगियामा, एक्लै बस रानी बगिया भन्ने ठाउँ यहाँ तपाईँलाई थाहा छ, एक्लै बस, कोही पनि थिएन त्यहाँ, म त चुँ पनि बोल्न पाउँदैन। त्यहीबाट आज सर्पको विष, साँप यस्तो प्राणी हो जो चाहिँ ग्रुपमा हिँड्दैन। त्यस कारण प्रभुले भन्नुभयो तिमी सेवकहरूलाई, चेलाहरूलाई भनेको कि विश्वासीलाई भनेको? यो विश्वासीलाई पनि लागु हुन्छ कतिपय एरियामा, तर तिमी जुन ठाउँमा जान्छौ ग्रुपमा जान पाउँदैनौ, हो हल्लाको साथमा जान पाउँदैन, चनाखो भएर माइक फुकेर म आउँदैछु, प्रभु येशूको चेलाहरू ल माइकिङ लगाएर नजाऊ। आज त्यही भएर हाम्रो सेवकाहरू टिकेको छैन कतिपय ठाउँमा, माइकिङ गर्ने चलन छ, हल्ला गर्ने चलन छ। शैतानले थाहा पाउँछ यसलाई। यहाँनिर एकजना भाइ हुनुहुन्थ्यो, उहाँले प्रचार कतिपय ठाउँमा जोस र जिलले मात्रै पनि हुँदैन क्या, वाइस चाहिँ म मेरो जीवनमा यो ग्लोरी राख्नलाई परमेश्वरले मलाई विस्डम दिनुभएको छ। म घमण्ड जुन दिन मैले प्रभु तपाईँको सेवामा त्याग्छु भन्न नभन्दासम्म यो ग्लोरीले मलाई छोड्दैन। जुन दिन मैले मुखले डिसिजन गर्छु प्रभु तपाईँको सेवा गर्दिनँ, त्यसपछि म मेरो जीवनबाट त्यो डिपार्ट हुन्छ, त्यो जान्छ। मैले डिसिजन गर्ने दिन कतिपय ठाउँमा त परमेश्वरले आफैले भन्नुहुन्छ होला, झप्पड होइन, यत्रो मूल्य चुकाएर तल्लाई आज आएर गर्दैन भन्छस् भन्न सक्नु होला होइन, फर्काउनुहुन्छ परमेश्वरले। एउटा असाइनमेन्ट छ मेरो। त्यही भएर मैले भाइहरूलाई भन्छु, तपाईँहरू सेवकाई गर्ने यहाँ कोठाभित्र बसेर मात्रै हुँदैन, अब जानुहोस्। जसो भाइ अहिले वर्सिप लिडर हो, ठिक छ, बस्छ भाइ, तर पिटर भाइले आफ्नो मूल्य चुकाएको छ भने सधैँ मेरो मात्रै बाबु लो लो के खायो के खायो, खाएको कि नै बाबु, कोठा भाडा तिर्यो कि नै बाबु, त्यो प्रकारले सेवकाई हुँदैन। जाँचिनुपर्छ। हालेलुया। फायरले प्रेसर ल्याउँछ, त्यो फायरको प्रेसरलाई थामेर जानुपर्छ। साथी सँगै होइन, 15 जनाको ग्रुप भयो भने सेवकाई गर्छु, हाट प्रभुले भन्नुहुन्छ देख्दाखेरि एकछिन हालेलुया प्रेज the lord धेरै हुन्छ होइन, आमामामामा वर्सिप हुन्छ। नो, के प्रुफ छ, के प्रुफ देखायो तिमीले प्रभुको अगाडि? सेवकाई गरेको जस्तो मैले गरेको सेवकाईमा प्रत्येक वर्ष आगोले जाँच्छ मेरो कामहरू, आगोले जाँच्छ। यो पटकको चाहिँ जुन सतावट थियो, जो कतिजनाले देख्नु भएन, जोसुवाले देखेको छ हो। कतिपय सेवकहरू 1-2 वर्षको लागि सायद रेस्ट गरेर बस्दै होला, त्यत्रो प्रकारको प्रेसर लिएर म झन्डै 3 महिना हिँडेको छु, थापिएको छु, ढुङ्गा हान भनेर थापिएको छु। जोसुवाले रोक्यो, भाइ पिटरले रोक्यो होइन, मान्छे ढुङ्गा हान्न तयार थिए, मलाई खतम गर्न तयार, पुरा होइन, यो सेवकाई दुष्ट आत्मा निकालेको कारणले शैतानलाई रिस उठ्यो अनि उसले मान्छेहरू प्रयोग गरेर मलाई ढुङ्गा हान्न चाहन्थे, मेरो ब्लड सेड गर्न चाहन्थे मान्छेहरूले। हान हान। मिनिस्ट्रीमा कतिखेर होइन सेवकाईमा हिँड्दै गर्दाखेरि होइन, त्यही भएर प्रभुले भन्नुभयो दुईवटा क्यारेक्टर तिमीलाई आवश्यक छ। कतिपय ठाउँमा चतुर हुनुपर्छ। पाउल चतुर थिए, हालेलुया। पाउलले कहिले पनि मुख खोलेन, उनलाई मऱ्यो भने छोडिदिन्थ्यो, तर म प्रभु मेरो आत्मा चाहिँ तपाईँको हातमा सुम्पिन्छु भनेको भए प्रभुले उनलाई सिधै उठाएर लानुहुन्थ्यो। तर उनले यो बुझे, जबसम्म म बोल्दिनँ तबसम्म मलाई सुन्नुहोस्, हामी इमोर्टालिटीमा जाँदैछौँ भन्न खोजेको। हामीले मुखले ए मृत्यु आउँछ एक दिन मरेर जाने हो, मृत्यु आउँछै आउँछ, तर म ऱ्याप्चर हुने भन्ने प्रकारको विश्वासको लेभल छ। म हनोक जस्तै उठाइने हो, म एलिया जस्तै उठाइने हो भन्ने प्रकारको तपाईँले यो मृत्यु नै नचाखेर म जान चाहन्छु प्रभु भनेर त्यही प्रकारको मूल्य चुकाउनु भयो भने तपाईँले मृत्यु चाख्नु पर्दैन। अबको समयमा यो लास्ट डेमा तयार हुनुहुन्छ, तर त्यो मूल्य हामीले चुकाउने आदत छैन। हामीले मोबाइलमा गएर टिकटक हेरेर गयो, अहिले हालेलुया प्रेज the lord, हो ऱ्याप्चर, हनोक जस्तै उचालिने हो, प्रेज the lord hallelujah, भरे गएर टिकटकमा बोलिरहेको हुन्छ होइन, सार्दै सारेको सारै 3-4 बजिसक्यो, आहा, त्यसपछि सपना पनि सारिरहेको हुन्छ। त्यही भएर प्रभुको दिन चाहिँ डार्कनेस भनेको चाहिँ अन्धकार, खालि ट्रिबुलेसन होइन, डार्केस्ट टाइम भनेको अन्धकारले पुरा घेरिरहेको हुन्छ भनेको मैले हिजो कुरा गर्दै थिएँ। नरकको जस्तो सदोम र गमोराको जस्तो क्रियाकलापहरू हामी देख्छौँ, मोबाइलमा, घरमै देख्छौँ। मैले भन्छु नि, मैले जुन असाइनमेन्ट मैले लिएको छु, कतिपय मेरो भाइहरू मेरो लागि मलाई प्रेम गर्नुहुन्छ। पिटर भाइलाई भन्छु, भाइ तिमी सेवकाई सुरु गर। नो पापा, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई सहायता गर्छु, म केही पाउनुको लागि बसेको। उनीहरूले कमिटमेन्ट गरेको छ, केही पाउनुको लागि होइन फादर, तपाईँलाई हेल्प गर्नलाई होला। एनोइन्टिङ पाइएला नपाइएला, हामी तपाईँलाई साथ दिन, तपाईँको साथमा उभिन खडा छौँ र उनीहरूले त्यो अनुसार गर्दै पनि छ। हालेलुया। यिनीहरूमा केही स्वार्थ छैन। भाइ पिटर र जोसुवामा केही स्वार्थ म पाउनेछु, म केही पाउँछु भनेर यिनीहरू मेरो पछि लागेका होइनन्। होला भविष्य उनीहरूले देखेका होलान्, यदि मैले फादरको मेन्टल फादरसँग हिँड्यो भने, पापासँग हिँड्यो भने पछि मेरो जीवनमा पनि परमेश्वरको सेवा हुनसक्छ भन्ने त्यो फ्युचर उनीहरूले देखेको होला। तर उनीहरूले मैले चाहन्छु सेवकाई त्यत्तिकै होइन एउटा पास्टरको अन्डरमा बसेर कोठाभित्र बसेर होइन प्रार्थना गर्दैमा मिनिस्ट्री हुँदैन, भौतारिनुपर्छ। आगोले जाँच, खै तिमीले के प्रुफ गर्यौ? ए that's great, skin change. Hallelujah. यो सर्प सम्बन्धी सेसनलाई म यति नै राख्न चाहन्छु र भोलि अर्को टाइममा फेरि म अर्को सेसनमा र मैले विशेष सेवकाईको विषयमा कुरा गर्न चाहन्छु। जो पनि पास्टर अगुवा जो भी तपाईँ सेवकाई गर्न चाहनुहुन्छ, जबसम्म तपाईँले कतिपय कुराहरूमा तपाईँ प्रेसरबाट जानुहुन्न नि, तपाईँ सेवकाई सुरु नगर्नुहोस्। सुरुवात गर्नुहुन्छ it's okay, तर परमेश्वरलाई होइन चिन्ता लाग्छ। आज सुरुवात गरेका चर्चहरू खोइ, कोही चाहिँ तटस्थ बनेर आधा होइन जीवित आधा मृत, जसलाई मनतातो भन्छ, कतिपय मण्डलीहरू त्यसरी रहिरहेको छ। त्यसकारण मैले परमेश्वरसँग यही मात्रै भनिरहेको हुन्छु, परमेश्वर जुन फायर तपाईँले मेरो लागि, फायर फायर होइन के, फायरको बप्तिस्मा येशूले के भन्नुभयो? मैले तपाईँहरूलाई कतिजनालाई एउटा बप्तिस्माको बारेमा बताउँछु, सेवकहरू तयार हुनुहुन्छ? येशूले के भन्नुभयो? मैले एउटा बप्तिस्मा लिनु छ, त्यो बप्तिस्मा तिमीले लिन सक्छौ? फायर कहाँबाट आउँछ? फायरको बप्तिस्मा के हो? आगोको बप्तिस्मा भनेको जस ए सेमिनारमा गयो, उसले अगुवाले फायर भन्दाखेरि the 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 गर्छ, अनि त्यसपछि घर आएर चाहिँ झगडा गर्छ, त्यस्तो फायर भनेको होइन। घर आएर चाहिँ मजाले बुढी कुट्छ, अर्को दिनबाट व्यभिचार पनि गर्छ त्यस्तो मान्छेले। फायरको बप्तिस्मा, आगोको प्रेसर, सबले भन्नुहोस् आगोको प्रेसर। हालेलुया। आगोको प्रेसर। मैले मेरो सेवकाईमा नि कसैलाई देख्दिनँ यो मेरो मेन्टल लिएर जाने, यो भाइहरूलाई म तयार गर्दैछु, तर यो भाइहरू पनि कहिलेकाहीँ लाग्छ यिनीहरूले पनि सक्दैन होला, यिनीहरूले बुझेकै छैन, यिनीहरूको जीवनमा जब भित्रपट्टिको चाहिँ यिनीहरू जस्ट मलाई हेल्प गरेको छ, मलाई कतिपय ठाउँमा सजिलो भएको छ। जस्तै जोसुवा फास्टिङ बस्दैछ हो, डिभाइन हेल्पर चाहिन्छ बाबा, डिभाइन हेल्पर दाउदलाई चाहियो, येशूलाई चाहियो, सबलाई चाहिन्छ। यो दुईजना भाइ गएपछि मलाई कहीँ न कहीँ चाहिँ सेवकाईमा अलिकति कहीँ न कहीँ प्रभाव पार्छ दुईजना भाइ जान बित्तिकै। तर यो होइन कि मेरो असाइनमेन्ट र मेरो कलिङै जान्छ, यो होइन। कतिजनाले भन्नुहुन्छ होला पिटर भाइ नहुने नि टिबी जोसेफ खस्छ, जोसुवा नहुने हो भने टिबी जोसेफको सेवकाई बन्द हुन्छ पनि भनिदिन्छन् कतिजनाले। त्यो भएर कति कहिले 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 लाग्छ मेरो असाइनमेन्टलाई प्रुफ गर्नको लागि, मेरो कलिङलाई पुरा गर्नको लागि भाइहरूलाई मबाट सेपरेट भएर चाहिँ राख्नुपर्छ। हो, यिनीहरूले प्रेम गर्छ, यिनीहरूले मलाई होइन, यिनीहरूले जति गरेको छैन सायद अरूले गरेको छैन। सायद मैले भन्छु मेरो बुवा आमापछि परमेश्वरपछि मेरो बुवा आमा, बुवा आमापछि मेरो यो भाइहरूले त्यति गरेको छ। तर कतिपय मान्छेले सोचेको हुन्छ कि पिटर भएर त हो नि, जोसुवाले नगाइदिनु भने के हुन्छ त्यसको, जोसुवाले यसो किबोर्ड नबजाइदिनु त्यसको छाँटकाट नै आउँदैन भन्दो रहेछ कतिजना। अलिकति जेलस भएको, तपाईँहरूले त भन्नुहुन्न होइन, अलिकति कति जेलस हुन्छ क्या मेरो सेवकाईलाई देखेर मान्छेहरू जेलस भएर चाहिँ तपाईँहरूलाई कतिजनालाई चाहिँ त्यो सेवकाई गलत हो भन्न आउँछ, जेलस भएर। जुन काम भइरहेको छ नि त्यो कसैले चाहिँ अहिलेसम्म नेपालमा चाहिँ गर्न सकेको छैन। हो, एकछिन गरे तापनि तर लङ लास्टिङ गर्न सकेको छैन, 1-2 महिना त आउँछ नि जो पनि। हालेलुया। हो, जोसुवा भाइ र पिटर भाइ मेरो लागि महत्त्वपूर्ण, यिनीहरू मेरो आत्मिक छोराहरू, यिनीहरूले प्रार्थना गर्दा मलाई कतिपय ठाउँमा यस सजिलो हुन्छ। उनीहरूले कतिपय मलाई च्यालेन्ज गर्ने डिमनहरूलाई उनीहरूले रोक्छ। तर यो होइन कि मेरो असाइनमेन्ट जान्छ, मेरो कलिङ जान्छ। तपाईँलाई थाहा छ, कतिजना तपाईँलाई थाहा नहुन सक्छ। यो सेवकाई सुरु गर्दाखेरि झन्डै मसँग 17 जना टिम थियो। त्यसमध्ये कतिजना एल्डर, अगुवा र कोही कोही सेवकाईबाटै आएका प्रोफेट लेभलका मान्छेहरू पनि थिए। वाउ, छक उमेश भाइले, दाई तपाईँ त निस्कनु भयो, अब तपाईँको सेवकाई नेपालभरि भयो, यस्तो फेथफुल टिम। म पनि दङ्ग हो त, जहाँ जान्छु टिमहरूलाई सँगै लिएर जान्छु, भात खुवाउँछु, मासु खुवाउँछु हो, जहाँ जान्छु टिमहरू वा मसँग टिम। पास्टर हेमन्त नजिकै हुनुहुन्छ, यहाँ चितवनको टिमहरूले चिन्नुहुन्छ, कतिजनाले तपाईँहरूले चिन्नुहुन्छ। भाइ चाँडै कसरी यति चाँडो चाहिँ निस्कनु भयो? झन्डै 17 जना टिम थियो, जवान जवान, कोही मान्छेले यसो गरेर हेर्न सक्दैन मलाई। यो यही अहिलेको उहाँहरू रहँदाखेरि यहाँका भएका वरपरको मान्छेहरूले पनि सितिमिन्टै आँट्न सक्दैन, त्यस्तो टिमहरू बलियामा बलिया, लडाकुहरू नि फेरि चेन्ज भएका सबै बडी बिल्डर हो, बडी बिल्डरहरू पुरा, कसैले मलाई केही भन्दैन, काँचै खाने जस्तो केटाहरू थिए। थाहा छ यहाँ कतिजनालाई, त ती सबै अहिले छैन। यस्तो भन्थे, यो टिम गयो भने गयो, टिबी जोसेफ गयो, यसको सेवा खै खत्तम। कतिजनाले प्रयास पनि गरे, अनि केही समय नबित्दै 1 वर्ष 2 वर्षभित्रमा त्यो टिमहरू गए। सेवकाई झन् चलिरहेको छ, विश्वव्यापी भएको छ। हालेलुया। सेवकाई झन् विश्वव्यापी भइरहेको छ। प्रत्येक घरमा मेरो सेवकाईको भिडियो नहेर्ने नेपाली भाषी पवित्र आत्माले भरिएको व्यक्ति कोही पनि छैन। इभन अरूले पनि, जो चाहिँ पवित्र आत्मामा विश्वास नगर्ने विश्वासीहरूले पनि सेवापछि मजाले खोलेर चङ्गाइ पाइन्छ कि हालेलुया हालेलुया, होइन? यस एकै महिनामा 17-18वटा टिमहरू निस्केर गए, तर पनि मेरो सेवकाई प्रभुले प्रुफ गर्नुभयो, यो टिमले त होइन रहेछ, यो त आइ भएन सबैले संसार भयो, झन् सेवकाई ग्लोबल भयो। अनि अस्ति मात्रै परमेश्वरले मलाई के भन्नुभयो त थाहा छ? तिमीहरू 30 35 40 खुबै 50 जना मात्रै बस्थ्यौ नि। शैतानलाई यो कुरा पनि मन परेको थिएन, रिसायो त्यो। 30 जना बसेर हालेलुया भन्दै थियौँ हामी। तर अहिले हेर्नुहोस् त, हामी आज युट्युब भएर जसै हामी हिलिङ मिटिङ गर्छौँ, जसै हामी साप्ताहिक कार्यक्रम गर्छौँ, आइतबार बुधबार थाउजन्ड्स मान्छेहरूले हेरिरहेको हुन्छ। हालेलुया। शैतानले भन्दैछ होला कतिपय मान्छेले हामीले बन्द गराए, नो। परमेश्वरले मलाई भन्नुभयो, तेरो सानो प्लेटफर्मलाई अरू केही पनि होइन, मैले झन् बिग बनाइदिएको छु। अहिले क्यानाडाबाट प्रार्थनाको विषय आउँछ मलाई, अमेरिकाबाट प्रार्थनाको विषय आउँछ, अस्ट्रेलियाबाट मान्छेहरू जोडिरहेको छ, कोरियाबाट मान्छेहरू जोडिरहेको छ।
बस यहीँ मात्रै बसेको भए म च्यालेन्ज गर्न चाहन्छु, गरेर देखाउनुहोस्। कतिजना तपाईँहरू भन्दै हुनुहुन्छ नि, गरेर देखाउनुहोस् न, अमेरिका हल्लाउनुहोस् घरै बसेर। परमेश्वरले, यो परमेश्वरको ग्रेस हो, मेरो आफ्नो घमण्ड केही पनि छैन। हालेलुया। परमेश्वरले भन्नुभयो तँलाई मैले जसरी पनि प्रयोग गर्नु छ विश्वव्यापी, ठिक छ, त बाहिर जान सक्दैनस्, तँलाई च्यालेन्जिङ छ, तर घरै बसेर तैँले थाउजन्ड्स आत्माहरूलाई छुइरहेको छस्। थाउजन्ड्स मान्छेहरूको जीवन परिवर्तन भएर कतिपय गए, कतिपय फलो गर्दैछन्। हालेलुया, हालेलुया। यो मेरो घमण्ड होइन, यो प्रभुको ग्रेस हो र यो प्रभुको असाइनमेन्ट हो। प्रभुले असाइनमेन्ट गर्नुभयो मसँग, यो होइन कि पिटर र जोसुवा। त्यही भएर मैले भाइहरूलाई अब केही समयको लागि बाहिर गएर सेवकाई गर भन्दैछु। मैले भन्दैछु पिटर भाइ तिमी तयार हौ, मैले कतिखेर पनि तिमीलाई भित्र बसेर मात्रै सेवकाई हुँदैन, अनुभव एक्सपिरियन्स चाहिन्छ। कहिले काठमाडौँ उत्तिनुपर्छ, कहिले कहाँ उत्तिनुपर्छ, कहिले कहाँ उत्तिनुपर्छ। सेवकाई जस भित्र बसेर दिनुहोस् प्रभु, hallelujah, I love you Lord भनेर सेवकाई हुँदैन। मूल्य, मैले जुन मूल्य चुकाएको छु नि त्यसलाई तिमीहरूले पनि अब त्यो आगोको प्रेसरलाई तिमीहरूले पनि महसुस गर्नुपर्छ भित्रपट्टि। अहिले मैले बोक्दिएको भएर तिमीलाई सतावटले केही जस्तो पनि लाग्दैन। जब तिमीहरूलाई मानसिक रूपमा होइन, भावनात्मक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा मण्डलीले एक्लै पार्दाखेरि तपाईँको साथमा कोही पनि खडा हुँदैन नि। त्यो प्रेसर मैले भोगेको छु। कसैले न फोन गर्छ, न कसैले के भयो भन्छ, न कोही आउँछ। यसरी किङ जिजस सेवकाईमा टिबी जोसेफ खडा भएको हो। तपाईँले सोच्नु होला यो कोट लगाउनुको लागि, मैले भन्दैछु यो कुर्सीमा बस्नको लागि म कति वर्ष चाहिँ खाली खुट्टा हिँडेको छु। नझोकिनुहोस् मलाई यो कोट लगाएको देखेर, त्योभन्दा पछाडिको जीवन कसैलाई थाहा छ होला, कसैलाई थाहा पनि छैन। त्यसकारण आगोले जाँचिनुपर्छ। तपाईँहरूले मैले देखेको सेवा देखेर म पनि गर्छु भनेर आँट्दै हुने सुरुवात गर्न सक्छ जसले पनि हो। जसो भाइ यहाँबाट गएको टिमहरूले जो मैले भन्थेँ नि तिनीहरूले सेवकाई सुरु गरे। हामी हौँ, हामीले गर, प्रभुले जसलाई पनि गर्न सक्नु, असाइनमेन्ट र कलिङ भएको व्यक्तिलाई परमेश्वरले यो कुरा हामीले बुझौँ। सेवकाई जोक्स होइन, जो पहिले आँट्ने होइन। प्लिज म गर्छु भनेर हिँड्नुभयो भयो, तर तपाईँको सुन्नुहोस्, जसले सेवकाई गर्छु भनेर तपाईँले डिसिजन गर्नुभयो, तपाईँ मूल्य चुकाउनुको लागि आगोको प्रेसर खप्नलाई रेडी हुनुपर्छ। प्रत्येक वर्ष आगोले जाँच्छ यो मिनिस्ट्रीलाई। मैले ग्लोरीको सेवकाई गर्ने भनेर प्रार्थना गरेँ, तर यो वर्ष चाहिँ मलाई अझै चाहिँ खार्नको लागि परमेश्वरले स्पेसल आगो पठाउनु भयो, जुन आगोको प्रेसर मैले अहिलेसम्म सहँदैछु। हालेलुया। त्यसकारण मैले भन्छु मेरो भाइ बहिनी, तपाईँ सेवकहरू हुनुहुन्छ, स्किन चेन्ज गर्नुपर्छ, सर्प चाहिँ चनाख हुनुपर्छ। कहिले पनि ग्रुपमा तपाईँ एक्स्ट्रा अर्डिनरी सेवकाई गर्ने हो, तपाईँले विशेष परमेश्वरको असाइनमेन्ट लिएर सेवकाई गर्ने हो, विशेष परमेश्वरको कलिङमा हिँड्ने हो भनेदेखि कहिले पनि ग्रुपमा हिँड्ने मान्छे त्यसले सेवकाई गर्नै सक्दैन। ग्रुप खोज्ने मान्छे। यो सेवकाई गर्ने बेलामा यो भाइहरू आउनुभयो, उहाँहरू आफ्नै इच्छा थियो, मैले हिँड भनेको होइन यो भाइहरूलाई, यो जो भाइ हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ, मेरो हिँड एक्लै थियो। कहिले म कपिलवस्तु, कहिले रानी बगिया, कहिले काठमाडौँ, कहिले नवलपरासी, कहिले गुल्मी, भौतारिराख्थेँ, चक्कर लगाइराख्थेँ। त्यस कारण सेवकाई कोठाभित्र बसेर आ प्रभु I love you Prabhu, I love you Jesus, आ प्रभु, आगोले जाँच्छ तपाईँको कामलाई प्रत्येक वर्ष। त्यतिखेर तपाईँको फाउन्डेसन, तपाईँ त्यो प्रेसरलाई खप्ने व्यक्ति हुनुहुन्छ भने खडा हुनुहुन्छ। हालेलुया। एकछिन एक दिन खडा भएर होइन, वर्षभरिको लागि खडा हुन सक्ने त्यो क्यापासिटी चाहिन्छ। हालेलुया। जाँच्छ भनेको छ पहिलो कोरिन्थी 3 अध्यायमा, आगोले जाँच्छ कामहरू, मिनिस्ट्रीलाई जाँच्छ आगोले। कोठाभित्र बसेर प्रार्थना गरेर हुँदैन, मिनिस्ट्रीलाई जाँच्छ आगोले। सेवकाई गर्छु भनेर रहरले हुँदैन, रोएर हुँदैन। त्यही भएर मैले मेरो भाइहरूलाई एक्सपिरियन्स गराउन चाहन्छु। सेवकाई सुरु गरिसकेपछि एक वर्ष जसो तसो टर्छ, प्रत्येक वर्ष आगो आउँदाखेरि के तिमी त्यो आगोमा खडा हुन सक्छौ एक्लोपनामा? त्यही भएर मैले भन्छु be wise as a serpent. सर्पको एउटा स्वभाव हुन्छ, ऊ कहिले पनि ग्रुपमा शिकार गर्दैन, ग्रुपमा कहिले पनि ऊ हिँड्दैन, ऊ सिक्रेट प्लेसमा रहन्छ र जस्तो सुकै परिस्थिति वातावरण आओस् ऊ सहनको लागि तयार हुन्छ। उसले ठाउँ चेन्ज गर्दैन। हालेलुया। जाडो आओस् गर्मी आओस्, जस्तो सुकै अवस्थालाई उसले सहन तयार हुन्छ। घाम गर्मी पनि उसले सहन्छ।
जाडोभन्दा जाडो कुरा पनि उसले सहन सक्छ। साँपको विशेषता यो हो। साँपको अर्को विशेषता भनेको चाहिँ ऊ साइलेन्सले शिकार गर्न जान्छ। हल्ला ऊ हिँडेको कसैलाई थाहा हुँदैन। साँप आइपुग्यो भन्ने कसैलाई पनि थाहा हुँदैन। उसले माइकिङ गर्दैन, म आउँदैछु। जस्तै कोही जनावरहरू के गर्छ, शिकार चाहियो भने उनीहरू पुरा, मैले सिंहको स्वभाव होइन, सिंहको चाहिँ एउटा छुट्टै, फेरि सिंहको पनि एउटा छुट्टै विशेषता छ। जब सिंहलाई भोक लाग्छ ऊ धाड्छ, बाहिर निस्कन्छ खोरबाट, यसरी धाड्छ, जङ्गलको जनावरलाई थाहा छ महाराजा उठ्नुभयो। अनि उनीहरूलाई कन्फर्म हुन्छ, कतिपय जनावरलाई नि कन्फर्म हुन्छ कि आज महाराजाले मलाई नै शिकारी बनाउनु। प्रत्येकले, खरायोले पनि त्यही सोच्छ, मृगले पनि त्यही सोच्छ, जो पनि कमजोर जनावरहरू छ तिनीहरू लत्रा लुत्रुक हुन्छ, महाराजाले आएर खाने मात्रै हो बाँकी भनेर सबैले फ्रोज हुन्छ, उनीहरूको मुटु ठाउँ छोडिदिन्छ। अनि सिंहले जसलाई मन लाग्छ उसले गएर टप्काएर खाएर होइन, धेरै दौडनु नै पर्दैन। विशेष किङ लायनहरू, मैले बाघ टाइगरको चितुवाको कुरा गरेँ, चितुवा दौडाउनु पर्छ, र सिंह चाहिँ खोरबाट निस्केर एकचोटि धाड्छ, एकचोटि होइन धेरैचोटि धाड्छ, गर्जिन्छ, ग्रोनिङ। जनावरहरूको जङ्गलमा भएको माइल्स मिटरमा रहेका जनावरहरू चाहिँ अब मुटुले ठाउँ छोडिसक्छ, उनीहरूले भाग्ने क्षमता हुँदैन। मुटुमा जब एउटा डर पैदा हुन्छ नि, मान्छेले केही गर्न सक्दैन। हालेलुया। सिंहको स्वभाव। तर साँप, म मौका भयो भने अझै बताउन चाहन्छु विस्डमको कुरा। विस्डमको कुरा चाहिँ हामीले आउने दिनमा चाहिँ मैले यो चाहिँ एकदमै तपाईँलाई कतिजनालाई सेमिनार गर्ने चाहिँ एउटा विषयमा, एउटा विषय जो तपाईँलाई जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ अन्त्यको दिनमा। हालेलुया। तपाईँहरू पार्टनर्सहरू जतिजना हुनुहुन्छ तपाईँलाई म इन्भाइट गर्नेछु। एकदमै त्यो कुराले तपाईँको आत्मिक स्तर र कतिपय परिवारमा एकदमै होइन परिवारमा नमिलेको कुराहरू मिल्नेछ त्यो सेमिनारले। पवित्र आत्माले मलाई अगुवाई गर्दै हुनुहुन्छ। हालेलुया। यो ओपन मिटिङहरूमा मैले जो चाहिँ यस्तो गहिरो कुराहरू अझै सिकाएको छैन। त्यसकारण यो सर्पको विस्डमको विषयमा म तपाईँलाई बताउन चाहन्छु। सेवकहरू, साँपले शिकार गर्यो भने नि थाहा पनि हुँदैन, उसले डसेर उसको शिकार मरेको कसले मारे कसले मारे। हालेलुया। तर अरू जनावरले शिकार मार्दाखेरि रगतमै भुत्लेन हो, पुरै चोटै चोट, मुखभरि यता। ए सिंहले चाहिँ आज सबलाई थाहा हुन्छ सिंहले मारेको, चिथडेको हुन्छ हो, फ्याउरोले पनि चिथडेको हुन्छ चाहिँ पुरा चाहिँ खुनै खुन बनाएर ला फ्याउरो आएर ब्वाँसो आएर चाहिँ भेडा खाएछ। साँपले शिकार गर्दा उसले जस डस दिन्छ अनि बस्छ, मजाले बस्छ, हेर्छ, हतार छैन। हालेलुया। नो हतार, थाहा पनि छैन कसले मारे, कसो रगत पनि बगेको छैन, खुबै भए थुइटा डाम हुन्छ, डाम पनि हुँदैन, डाम पनि हुँदैन। यो एउटा साँपले एउटा कोब्राले डसेको चाहिँ त्यसको डाम पनि, दाँतको डाम पनि हुँदैन भनेको छ। कसले मार्यो बल्टेको छ शिकार मजाले होइन, मुसा हो कि त्यो भेगुता हो कि माछा हो जो भी हो, डङ्गलङ खुट्टा तन्काएर मर्छ। चाप्पै खान्न त्यसले, जेप्पै खाँदैन। अनि शिकार गर्ने बेलामा साँपको चाहिँ आदत के हो भनेदेखि सर्पेन्टको आदत चाहिँ शिकार गर्ने बेलामा ऊ नजिकै शिकार गर्दैन, ऊ बसेको ठाउँभन्दा धेरै किलोमिटर पर गएर चाहिँ उसले शिकार गर्ने गर्छ, जहाँ चाहिँ उसलाई खतरा छैन, छाउहरूको बिचमा। हालेलुया। त्यस कारण हामी सेवकहरू सुन्नुहोस्, हल्ला गरेर कहिले पनि सेवकाई गर्ने होइन। हल्ला गरेर हामीले चाहिँ कतिपय नै जिल्स भन्छ नि, जिल्स कतिपय ठाउँमा राम्रो, तर जिल्स धेरै भयो भने नि खतरा पनि छ। बुद्धिमानी चाहिन्छ। जिल्स भनेको चाहिँ के हो? जोस के, हालेलुया येशू नै सब थोक भन्छ नि मान्छेहरूलाई। बुद्धिमानी भएन भने कतिपय ठाउँमा बुद्धि विस्डम प्रयोग गरेन भने परमेश्वरले पनि ए मैले दिएको बुद्धि प्रयोग गर्दैन भने ठिकै छ, परमेश्वरले पनि भन्नुहुन्छ। परमेश्वरले दिनुभएको विस्डम तपाईँको विवाहमा जादुको छडी होइन, तपाईँलाई विस्डम चाहिएको छ तपाईँको विवाह सुधार्नको लागि। हालेलुया। त्यो विवाहमा तपाईँको परमेश्वरको आशिष आउने नआउनेको लागि यस सर्पेन्टबाट सिक्ने कुरा, कुनै कुरा विशेष काम गर्दैछ भने कसैलाई, त्यही भएर प्रभु येशूले ठुलो ठुलो काम गर्दाखेरि कसैलाई नभन्नु। हालेलुया, कसैलाई नभन्नु। यस सेवकहरू सर्पको विशेषताबाट सिक्नुहोस्, आफै निर्भर हुन सिक्नुहोस्। जुन दिन तपाईँको आत्मिक जन्म भयो, तपाईँ जुन सेवकाईको लागि हिँड्नुभयो, आफै निर्भर हुन सिक्नुहोस्। जसै अन्डाबाट साँप निस्कन्छ, त्यसले मम्मीको स्तनपान खोज्दैन, उसले mummy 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 छोड, ऊ शिकारको लागि आफै चाहिँ के हुनु पर्यो? क्वालिफाइड हुनु पर्यो, आफै चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो शिकारको लागि। सानैदेखि उसले आफ्नो लागि आफ्नो जोहो गर्न सकेन भने त्यो बाँच्न सक्दैन। अनि अर्को के कुरा भन्दै थिएँ, स्किन चेन्ज हुन्छ। स्किन चेन्ज गर्ने जनावरमध्ये यो अद्भुत छ। यो तपाईँहरू कति सर्पको विजडम पाएर कतिपय मान्छेहरू यति संसारमा प्रसिद्ध भएका छन्, तिनीहरू विश्वासी होइनन्। शैतानले त्यो चोरेर आफ्नो मानिसहरूलाई दिएको छ। यसरी काम गर, धैर्य गर, होइन, पारख गर, चनाखो हो। साइलेन्स, साइलेन्सको विषयमा यस्तो विजडम छ। बाहिरको मान्छेहरू, कतिपय मान्छेहरू, कति प्रसिद्ध मान्छेहरू छ नि, सबैले यो साँपको विजडमबाट सिकेको कुराहरू हो। साइलेन्स रहने कुराहरू। साँप जहिले पनि हल्लाको साथमा बस्दैन, आफ्नो ठाउँमा गोप्य स्थानमा, सिक्रेट प्लेसमा बसिरहेको हुन्छ। सिक्रेट प्लेसमा जहाँ कोही पनि जान सक्दैन, सुरक्षित हुन्छ। धेरै हल्ला गर्नुभयो भने तपाईँको जीवनमा एनोइन्टिङ भएको व्यक्ति, तपाईँ धेरै हल्ला गर्नुभयो भने तपाईँको एनोइन्टिङ एकछिनमा सिज हुनसक्छ, एकछिनमा खत्तम बर्बाद हुनसक्छ। तपाईँको ग्लोरी चाहिँ खोज्नलाई शैतानले कुनै न कुनै हतियार पठाउँछ, उसले कुनै कसर बाँकी राख्दैन तपाईँको जीवनमा एनोइन्टिङ त्यो वेल खोज्न, तपाईँलाई खत्तम गर्न, तपाईँलाई भ्रष्ट गर्नको निम्ति। साइलेन्स, सिक्रेट प्लेसमा गएर जस्तो सुकै अवस्थामा पनि सहन, जस्तो सुकै वातावरणलाई पनि सहन सक्ने, पुरानो स्वभावमा जिउन नसक्ने, पुरानो स्वभाव उसको लागि चाहिँ पुरा अप्ठ्यारो, उकुस मुकुस होइन, ऊ चाहिँ घुमेको घुमै हो। त्यो स्किन चेन्ज हुने बेलामा तपाईँले प्रायः जस्तो त्यो बाहिर बस्दैन, तर मैले एउटा साइन्सको कार्यक्रम हेर्दै थिएँ, त्यसमा चाहिँ स्किन चेन्ज हुने बेलामा ऊ पुरानो मनुष्य पुरानो खोलमा बस्नै सक्दैन, ऊ पल्टी मारेको मारे, पल्टी ठोक्केको ठोक्कै होइन, त्यसपछि घस्रेको घस्रे, घस्राट, कहिले कहिले साँपहरू किन नाचेको भन्नुहुन्छ होला नि, हो, अचानक घुमेको घुमेको छ, त्यसलाई उकुस मुकुस भयो, त्यो पुरानो स्किनमा रहनै चाहन्न, नयाँ चम्किलो नयाँ जीवन भन्ने बुझ्छ त्यो कुरा चाहिँ साँपको skin change. Be wise as a serpent, सर्प जस्तै चनाखो हुनुहोस्। र अर्को साइलेन्स, ऊ ट्राभल गर्दा पनि नि स्वयं हिँड्छ अनि एकछिन पर्खिन्छ, हो, ठनास्छ। हालेलुया। अनि फेरि उसको हिँड्ने चाल पनि सिधा हुँदैन, घुमाउरो तरिकाको हुन्छ। कतिपय ठाउँमा विस्डम प्रयोग खालि ख्रिस्ट, प्रभु येशू ख्रिस्टले गर्नुहुन्छ, ख्रिस्ट जान्नुहुन्छ, ख्रिस्टमा नो विस्डम प्रयोग गर। हालेलुया। विस्डम, तपाईँले बुद्धिको प्रयोग गर्नु भएन भने जति नै आत्मिक, जति नै प्रार्थना गर्नुहोस्, यो बुद्धि, यो इन्टेलिजेन्ट मान्छे नै होइन, यो वाइस। त्यही भएर परमेश्वर सोलोमनसँग खुसी हुनुभयो। हालेलुया। एक्स्ट्रा बोनस दिनुभयो, धन। बुद्धि माग्नुहोस्, मिराकल होइन, पैसा होइन। पैसा एउटा कुरा मैले अघि भन्दै थिएँ, पैसा कतिको जीवनमा आउँदै आउँदैन, त्यसको एउटा कारण छ, एउटा विस्डम छ। तपाईँ मसँग रहिराख्नुभयो भने होइन, पैसा जति नै तपाईँले कमाउनुहोस् त्यो तपाईँको हातमा नरहने कारण छ। पैसा जति नै तपाईँले ल्याउनुहोस्, कसैको घरमा त्यो आउनै मान्दैन। किन? कसैको जीवनमा स्ट्रगल नगरे पनि आउँछ पैसा। मैले केही समय अगाडि परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु मलाई ठिक्कको होइन मेरो प्रोभाइड हुने खालको चाहिँ स्रोतहरू जुटाइदिनुहोस्। मैले कहिले पनि मलाई बढिदिनुहोस्, अब यो बर्थडेमा चाहिँ मलाई एउटा कार चाहिँ चाहिएको छ, त्यस कारण अब छिट्टो भेटी चाहिँ नपठाउनुहोस्, बरु त्यो बेलामा मलाई धेरै सहायता गर्नुहोस्। आमेन। यहाँ जोसुवा भाइ सिकेर बसेको धेरै वर्ष भयो, मलाई चाहिँ कारमा हिँडाल्नको लागि। त्यसकारण म आफैले इन्भेस्ट गर्दैछु अनि तपाईँहरूले पनि मलाई सक्दो सहायता गर्नुपर्छ। हालेलुया। त्यसकारण प्रार्थना गर्नुहोस्। हालेलुया। तपाईँको घरमा चाहिँ म चारवटा खुट्टासँग भएको होइन, त्यस कारण बर्थडेमा चाहिँ धेरैजनाले गिफ्ट दिने विचार, एकजना छोरी हुनुहुन्छ यहीँ होइन, कार चाहिँ मबाटै हुनुपर्छ भन्दै हुनुहुन्छ। ओके, प्रभुको इच्छा कहाँ छ? हालेलुया। भाइ उमेशले इच्छा गर्नुभयो, उहाँलाई आवश्यक हो। फेरि उहाँ ट्राभल गर्ने कपिलवस्तुमा त्यो एकदमै ठाउँमा जाने ठाउँमा कपिलवस्तुमा सेवकाई गर्न जाने, उहाँलाई ढाडको समस्या, बाइकमा उहाँ हिँड्नै नसक्ने भएर अनि उहाँले चाहिँ विश्वासीहरूसँग र आफ्नो पार्टनर्सहरूसँग र कतिपय एकजना भाइ हुनुहुन्छ उहाँलाई हेल्प गर्ने मिनिस्ट्रीसँग मिलेर उहाँले मजाले चाहिँ होइन, उहाँ आफै पनि धेरै धनी मान्छे हुनुहुन्छ। हालेलुया। जग्गा जमिन प्रशस्त भएको व्यक्ति हुनुहुन्छ। अनि उहाँको जीवनमा परमेश्वरले कार ब्लेस गर्नुभयो। हालेलुया। अनि त्यही भएर मेरो बर्थडेमा गिफ्ट मैले कसैले होइन भन्दा पनि म आफैले चाहिँ कतिजनालाई सहायता माग्नुपर्नेछ। मेरो बर्थडेसम्ममा एउटा खुट्टा भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आशा छ। प्रार्थना गरिदिनुहुन्छ? प्रार्थना मात्रै होइन, मलाई सहायता पनि गर्नुहोस् त्यतिखेर। हालेलुया। बरु जम्मा गरेर राख्नुहोस् त्यतिखेर एकजनाले होइन कस्तो कुरा गरे होला होइन भन्नु होला। न ठिक छ, प्रभुको इच्छा। हालेलुया। किनभने मैले प्रभुलाई भने, प्रभु मलाई आवश्यक पर्ने कुराहरू, प्रभु परमेश्वर मलाई जस मेरो निड्सहरू मलाई धेरै पनि नदिनुहोस् अहिले, मलाई थेग्न सक्ने, मैले चाहिँ पैसालाई ह्यान्डल गर्न सक्ने त्यो विजडम नदिँदासम्म मलाई ठिक्कको पालन पोषण मात्रै गर्नुहोस्, मलाई चाहिने भन्दा धेरै अहिले नदिनुहोस् भनेर प्रार्थना गरेको हो। अनि त्यही अनुसार परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। र कसैसँग मैले मिनिस्ट्रीको लागि तपाईँहरूसँग माग्छु, जस्तै भाइहरूलाई मैले दिनुपर्छ कहिले कहिले होइन, हामीले मिनिस्ट्रीमा ट्राभल गर्न यताउता गर्नलाई होइन चाहिन्छ, कहिले कहिले के पर्छ मिनिस्ट्रीमा अलिकति डिपोजिट भयो भने राम्रो हो भनेर मैले तपाईँहरूसँग माग्ने गर्छु। तर मेरो लागि परमेश्वरले मेरो वास्ता गर्ने व्यक्तिहरू चाहिँ मैले तपाईँहरूसँग नमागे पनि परमेश्वरले मेरो लागि प्रोभाइड गर्नुहुन्छ। हालेलुया। यसको लागि विजडम चाहिन्छ, यो प्रार्थनाले आएको होइन। एउटा प्रोफेटले भन्नुहुन्छ, त्यो आउने दिनमा सुन्नुहोस्, एउटा प्रोफेटले भन्नुहुन्छ कागज हो भन्नुहुन्छ, it's okay, त्यो चाहिँ फिजिकल मान्छेले भन्छ, पैसा स्पिरिट हो, तपाईँको आउनै चाहन्न, त्यसलाई ल्याउने तरिकाहरू छ, विजडमहरू छ, जति नै कोसिस गर्नुहोस् तपाईँको जीवनमा त्यो आउँदैन। किन? अनि कतिपयको जीवनमा त्यसलाई हामीले मालिक बनाउनको होइन, त्यसलाई नोकर बनाउनको निम्ति हामीले प्रयोग गर्नुपर्छ। आमेन, आमेन। धनले के छुटाउला भनेको छ? धनको विषयमा कतिजना मान्छेहरूको किन नेगेटिभ विश्वासीहरूको त हालेलुया हालेलुया प्रभु येशू प्रभु येशू, धन सम्पत्ति सुन र चाँदी चाहिँदैन भनिहाल्छ। फेरि यहाँ हाम्रो बच्चाहरूलाई बिचरा खाना घरमा आउँदैन, गीत गाउन चाहिँ हामीलाई आइरहेको हुन्छ। नो, च्यालेन्जिङ छ। अहिलेको पास्टरहरूले कहिले पनि त्यस्तो सिकाउँदैन, मैले सिकाउँदिनँ। तपाईँको जीवनमा कहीँ न कहीँ आय स्रोतहरू हुनुपर्छ। तपाईँको घरमा काम छैन भने तपाईँलाई राम्रो बताइदिउँ, तपाईँ त ए निरीह भएर बस्दै हुनुहुन्छ। तपाईँको बाइक छ घरमा, काम छैन भन्दा काम अफिसियल काम गर्दै हुनुहुन्छ, बाइक छ, यस मार्केटिङमा हिँड्नुहोस्, मान्छे खोजिरहेको छ, घरमा बाइक छ भने। घरमै को तपाईँलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यस्तै होइन विशेष मान्छेहरू अचम्म छ। मार्केटिङमा यति ठाउँ छ बाइक हुने मानिसहरूको लागि, घरमा पस्केर दिएर फाइल लिएर तपाईँको कामको लागि चाहिँ अपोइन्टमेन्ट गर्नु कोही पनि आउँदैन। कोसिस गर्नुहोस्, आय स्रोत चाहिन्छ मान्छेलाई, हामी विश्वासीहरूलाई धन चाहिन्छ, कोसिस गर्नुहोस्। तपाईँको घरमा बाइक थन्केर बसिरहेको छ अनि काम खोज्दै काम पाइन, फाइल लिँदै हिँड्दै भएको छ, अनि लास्टमा समयको सदुपयोग गर्नुहोस्, घरमा बाइक गर्नु एक्स्ट्रा चाहिँ गर्नुहोस्। अनि अर्को कुरा, हामी किन धनी छैनौँ आज बताउँछु म तपाईँलाई, थोरै विजडममा घुसिहालौँ। किन हामीलाई परमेश्वरले पैसा प्रशस्त दिनुहुन्न? हामी नेपालीहरूलाई अनावश्यक खर्च। मलाई परमेश्वरले वार्निङ दिनुभयो, अनावश्यक एउटा फेसबुकमा फोटो खिच्नको लागि दिदीबहिनीहरूले 500 रुपियाँको चाहिँ अनुहारमा पोत्ने काम गर्छ, त्यो अनावश्यक फजुलो। एउटा फोटो फेसबुकमा हाल्नको लागि त्यस्तो मान्छेले ब्लेसिङ पाउँदैन। प्लिज त्यस्तो कुराबाट दूर रहनुहोस्। यदि तपाईँ साँच्चीकै धनी, मेरो आशिषलाई यसले मेकअपमा मुखमा पोत्ने कुरामा उडाउँछ, यसले अनावश्यक कपडाहरूमा उडाउँछ, यसले मेरो ब्लेसिङ ह्यान्डल गर्नै सक्दैन।
मैले किन यसलाई ब्लेसिङ दिने? पेट मात्रै भरेर राख्छु, पेट जताबाट पनि भरिरहेको छ। हालेलुया। अनावश्यक खर्च तपाईँले, मलाई परमेश्वरले वार्निङ दिनुभएको यसै वर्ष, तैँले म तेरो जीवनमा स्पेसल स्पेसल मान्छेहरूलाई चाहिँ पठाउँछु। म सक परे आ गरेको गरेँ भए यो सेवकाईमा फलो गर्ने मान्छेहरू चाहिँ अमेरिकामा बिजनेस भएको मान्छेहरू थिए, युएसमा चाहिँ युकेमा बिजनेस भएको मान्छेहरू थिए, हङकङमा बिजनेस भएको मान्छेहरूले सहयोग गर्छु भनेर भनेको थियो। तर मलाई विस्डम भएन, मैले पैसालाई कसरी चाहिँ पैसालाई कन्ट्रोल गर्ने, पैसालाई कसरी चलाउने भन्ने विस्डम नभएको कारणले नि परमेश्वरले तिनीहरूलाई भन्नुभयो नदे। म कति दिन सुत्न सकेको छैन। सुन्नुहोस्, परमेश्वरले नि यो कतिपय कुरा गर्नै गाह्रो छ कि यहाँ फेरि हामी धेरै ओभरकै हालेलुया हालेलुया सुन र चाँदी छैन, हाम्रो बच्चाहरू भोकभोकै मरिरहेको छ, राम्रो स्कुल पढ्न पाएको छैन हाम्रो बच्चाहरू। यो प्रभुको इच्छा होइन। फजुल खर्च गर्ने व्यक्तिको जीवनमा पैसा आउँदैन, यो ग्यारेन्टी हो। आउँदै आउँदैन, परमेश्वरले दिनुहुन्न। महिनाभरिको कमाइ तपाईँले एउटा च्यादरमा एउटा चाहिँ कपडा, जाडोको कपडामा खतम गर्नुहुन्छ, जुन चाहिँ तपाईँको दराजमा टन्नै कपडाहरू थन्केर बसेको हुन्छ वर्षौँसम्म। एउटा क्रिसमसमा तपाईँले चाहिँ एक वर्षको कमाइ सबै खतम गर्नुहुन्छ। त्यो कपडा किन्नको लागि परमेश्वरले तपाईँलाई दिएको होइन, ढोका खोलेको होइन। त्यस कारण गरिबीले यसरी काम गर्दैछ। एउटा अनुहार पोत्नको लागि तपाईँले 1200 देखि 1300 सम्म खर्च गर्नुहुन्छ मन्थली। दिदीबहिनीहरू सुन्नुहोस्, कति बेला कडा नै भन्नुपर्छ। म ब्लेसिङ दिन तयार छु, प्रचुर अबन्डेन्स ब्लेसिङ दिन्छु। त्यो मान्छेहरू यो विस्डम आज बताउँ कि नबताउँ? तपाईँ जन्मँदाखेरि नि 7वटा होइन क्षेत्रमा परमेश्वरले आशिष दिएर पठाउनुहुन्छ। अब यो नबताउँ, तपाईँ अर्को वर्ष पर्खिनुहोस्। हालेलुया। आज नबताउँ प्लिज, मुख बन्द राखौँ। सुन्नुहोस्, फजुल खर्च कम गर्नुहोस्, ब्लेसिङ परमेश्वरले पठाउनुहुन्छ। यति मात्रै भन्न चाहन्छु। परमेश्वरले मानिसलाई गरिबीमा ल्याउनुहुन्न। जुन कुरा यो कुरा मैले बुझेँ नि, मैले पैसा कसैलाई ले भन्नै पर्दैन, आफै तपाईँको ट्रेजरमा पैसा आउँछ। एउटा पैसा हिँड्ने बाटो तपाईँले बनाउनुपर्छ। अब यो सिक्नलाई तपाईँले कति वर्ष पर्खनुपर्छ। यो मलाई दिनुभएको, यो कसैले सिकाउँदैन यस्तो कुराहरू, मैले पनि सिकाउँदिनँ, किनभने मैले कति वर्ष लाग्यो, कति वर्ष खाली खुट्टा हिँड्नु पऱ्यो। फजुल खर्च पहिलो कि तपाईँ फजुल खर्च गर्ने व्यक्ति हो भनेदेखि परमेश्वरले तपाईँलाई नेभर पैसा पठाउनुहुन्न। तपाईँले परमेश्वरले पठाउनु भएको मान्छेहरू तपाईँको जीवनमा यस्तो यस्तो मान्छेहरू खटाउनु भएको हुन्छ, तपाईँको जीवनमा यस्तो यस्तो मान्छेहरू खटाउनु भएको हुन्छ। अनि त्यो मान्छेहरूले पैसा दिँदा त्यसलाई ह्यान्डल गर्न सक्नु भएन भने परमेश्वर आफैले त्यो होइन इन्कम तपाईँको जीवनमा रोक्नुहुन्छ। फजुल खर्च दिने, दान डोनेसन, अनावश्यक दान डोनेसन। मैले पनि कतिपयलाई परमेश्वरले भन्नुभयो, म केही महिना अगाडि 2-3 महिना यो वर्षमा मैले थुप्रै फजुल खर्च गरेँ, जुन चाहिँ दया गर भन्दा पनि होसियार हो भनेको छ कि नै बाइबलले? हो, दया देखाउँदा पनि होस गर। मैले केही व्यक्तिलाई दया देखाएर चाहिँ परमेश्वरले दिनुभएको पैसा चाहिँ फजुलमा फालेँ। परमेश्वरले मलाई गाली गर्नुभयो। प्रत्येक त्यो ठाउँमा अब दोस्रो मान्छे खडा नहुँदासम्म, जबसम्म तैँले विस्डम सिक्दैनस्, धनी मान्छेहरूलाई हेर्नुहोस् त, धन कमाउने मान्छेलाई यसो निहालेर हेर्नुहोस्, पैसावाला मान्छेहरूलाई, जो चाहिँ मिलियन्स डलर्सको सम्पत्ति भएको मान्छेहरूलाई यसो निहालेर हेर्नुहोस्। फुल्स, हामी मूर्ख छौँ, हामी मूर्ख। धन सम्पत्तिको कुरामा हामी एकदमै अर्कै माइन्डको व्यक्तिहरू छौँ। फुल्स भन्छु म त्यो व्यक्तिहरूलाई जसले चाहिँ धनीहरू चाहिँ दुष्ट पापी हुन्छन्, धनीहरू धनीहरूले कसरी पैसा चाहिँ आफ्नो घरमा ल्याउन सक्षम हुन्छ, याद गर्नुहोस्। मैले त्यही भएर मेरो भाइहरूलाई कहिले पनि फजुल खर्च दिँदिनँ, एकदम अप्ठ्यारोमा राखिदिन्छु। यिनीहरूले जबसम्म पैसाको मूल्य बुझ्दैन, मसँग मेरो स्पेसल छोराहरू हो, छोरीहरू हो, यिनीहरू अहिलेदेखि फजुल खर्च गरेर यिनीहरू गरिबी त्यसै आउँछ तपाईँको जीवनमा। गरिबी तपाईँले बोलाउनै पर्दैन, तपाईँ फजुल खर्च गर्ने मान्छे हो भनेदेखि। तर तपाईँले पैसाको महत्त्वलाई बुझेर, पैसा एउटा के हो, पैसा परमेश्वर होइन, बुझ्नुहोस् यो कुरा चाहिँ। हालेलुया।
पैसा परमेश्वर होइन, सबले भन्नुहोस् पैसा परमेश्वर होइन, तर पैसा यति ठुलो आवश्यकता हो, हामी त्यो बिना सर्भाइभ गर्न सक्दैनौँ अहिलेको समयमा। आउने दिनमा त्यसको पनि भ्यालु हुनै छैन। पैसा तपाईँको घरमा ल्याउनुको लागि परमेश्वरको विजडम र परमेश्वरले दिनुहुने ग्रेसलाई चिन्नुपर्छ। केही समय अगाडि एकजना बहिनीलाई म हेल्प गर्छु भने त्यो बहिनी गयो निस्क्यो होइन, पैसा बोकेर निस्क्यो, एउटा कोठा लिएर त्यत्तिकै खतम गरिदियो। मलाई परमेश्वरले वार्निङ दिनुभयो, तैँले दिएको त्यो पैसा कहाँनिर महिमा भयो, महिमा भयो, त्यो पैसाको कहाँनिर महिमा भयो। एकजना भाइलाई मैले दिएँ, एकचोटि हेल्प गर्छु, साह्रै दुःख थियो। अनि त्यसपछि होइन त्यो भाइलाई वास्तवमा दिनलाई परमेश्वरले भन्नुभएको थिएन। प्रभुले सेभिङ गर, तँलाई चाहिन्छ, सेभिङ गर। पछिबाट मलाई यति गाह्रो भयो, सेभिङ गर, तँलाई चाहिन्छ, जो पहिला नदे, दया देखाउँदा पनि होसियार हो भनेको छ नि त हो बाइबलले। नदे भन्दाखेरि त्यो भाइलाई मलाई त्यत्तिकै दयाले दिएँ, दिँदाखेरि त्यो भाइको साथमा पैसा रहेन। जुन दिन मैले दिएँ त्यसको 1-2 घन्टापछि उसको हातबाट पैसा हरायो। परमेश्वरले दिनुभएको आशिष गलत व्यक्तिको हातमा पुगेर के भयो? नष्ट भयो, आशिष खतम भयो, खोसियो आशिष। त्यसपछि परमेश्वरले मलाई कति महिनासम्म समस्यामा राख्नुभयो। ऋण दिँदा होसियार गर्नुहोस्। मैले कतिजनालाई ऋण दिएर पैसा सेभिङको लागि दिनुभएको ऋण, गरिबी तपाईँ आफैले बोलाउनुहुन्छ। तपाईँ लोन ऋणको व्यवहार गर्ने, विशेष अरूलाई लोन दिने व्यक्ति हुनुहुन्छ, बी केयरफुल। तपाईँसँग पैसा छ, ल नि त बिचरा दया देखाउँदा पनि होसियार हो भनेको छ। विजडम चाहिन्छ, यो विजडम तपाईँले त्यत्तिकै पाउनुहुन्न। जुन दिन तपाईँले विजडम पाउनुहुन्छ, पैसा तपाईँले माग्नै, तपाईँले प्लिज भन्नै पर्दैन, तपाईँको घरमा अटोमेटिक परमेश्वरको वेल्थ आउन सुरु गर्छ। केही कुराहरू छ, केही टिप्सहरू छ। पहिलो कुरा एउटा टिप्स चाहिँ म दिन्छु, फजुल खर्च परमेश्वरलाई मन पर्दैन, अनावश्यक खर्च। खानालाई it's okay, उहाँले बेस्ट कुरा खा भन्नुहुन्छ, हालेलुया, बेस्ट कुरा खा भन्नुहुन्छ। पेटको लागि मागेको कुराहरू तपाईँले छ भने खानुहोस्, तर यो पनि होइन कि तपाईँको इन्कमिङ महिनाको 16,000 छ अनि तपाईँ कुनै रेस्टुरेन्ट केएफसी जानुहुन्छ, त्यो 16,000 चाहिँ 2 दिनमा भ्याउनुहुन्छ। गरिबीलाई तपाईँले बोलाउँदै हुनुहुन्छ। तपाईँ विशेष होस्टेलमा गएर खाँदै हुनुहुन्छ होइन, टाइगर प्लेसमा गएर खाँदै हुनुहुन्छ, बुटोलमा भएकाहरू तपाईँको विशेष महँगा महँगा होटल कहाँ कहाँ छ, 5 स्टार होटलमा गएर खानुहुन्छ, महिनाको 16,000 तपाईँको तलब छ। म र मेरो वाइफले यो कमिसन, यो के भन्छ, एउटा मिसन लिएका छौँ है। हामी नेपालीहरू सुन्नुहोस्, पैसाको महत्त्व हामीलाई थाहा छैन। आज पैसाको कुरा गरेँ भन्नु होला, किनभने गरिबी देखेर मलाई रुन मन लाग्छ। विजडम प्रयोग गरेको छैन मान्छेहरू, दिनुहुन्न परमेश्वरले। तपाईँ फजुल खर्च गर्ने मान्छे, कपडामा उडाउने मान्छे हो, मेकअपमा उडाउने मान्छे हो, तपाईँ दया देखाएर त्यत्तिकै ठुल्ठुलो सैखी झार्नलाई दान डोनेट गर्ने मान्छे हो। परमेश्वरको कामको लागि दिनुहोस्, ढोका खुल्छ। आमेन। जस्तै अभिषेकभित्र छर्नुहोस्, त्यसले काम गर्छ। तर तपाईँले बाहिर परान आज होइन चुनावमा, आम्मामामामा, चुनावमा डोनेसन गर्ने, यो नामको लागि नाम श्री लेख्छौँ हामी, तपाईँको नाम चाहिँ पुरा हामीले चाहिँ मेमोरिजमा लेख्छौँ भनेर त्यसपछि तपाईँबाट कति दिने, कमाइ छैन 1 लाखको, दिँदाखेरि 16 लाख डोनेसन गर्छ पार्टीलाई। त्यस्तो मान्छे देखेको छु मैले। त्यो गरिब भएर नाङ्गेर जान्छ। देखासिकी झार्ना, फल्नाले घर बनायो, फल्नाले गाडी ल्यायो, लोन ऋणमा गाडी घर बनाउँछ। कति मेरै साथीहरूले लोनमा गाडीहरू लिनुभएको छ। मैले पनि लिन सक्छु, फाइनेन्समा गाडी निकाल्न सक्छु, अहिले निकाल्न सक्छु, तर मैले बुझेको छु लोन ऋण लिँदाको हालत, लोन ऋणले कतिसम्म अभिशाप ल्याउँछ भन्ने कुरा, त्यो अभिशाप मलाई थाहा छ। त्यसकारण मैले अहिले 1 रुपियाँ मेरो जीवनमा ऋण छैन। होला मसँग गाडी छैन, मसँग राम्रो बस्ने सुविधाजनक घर पनि छैन, ठिक्कको सुहाउँदो छ, यतिको ठिकै छ, हालेलुया। छत पाएको छु, खान पाएको छु, राम्रो लगाउनु पाएको छु। Praise the Lord. सबले भन्नुहुन्छ प्रेज the lord. कतिपय मान्छेको जीवनमा त तपाईँले देख्नुहुन्छ होला नि, गाडी, घर हो, कतिजनाको पुर्खौली सम्पत्ति हुन्छ, इन्कमिङ हुन्छ। पैसाको भ्यालुलाई धनी मान्छेहरूलाई सोध्नुहोस्, 1 रुपियाँ पनि उनीहरूले टिपेर राख्छ, टिपेर।
फजुल खर्च उनीहरूको जीवनमा हुँदैन। धनी धनी मान्छेले सुन सो गर्दैन। हामी मिडल क्लासको मान्छेहरूले पुरा होइन घाँटी नै पुर्याउने हार चाहिन्छ। हामी मिडल क्लास फेरि धेरै हुँदैन हाम्रो। यो सो गर्ने मान्छे मिडल क्लास कि त तल्लो क्लासकै हुन्छ। सुन चाँदी सो गर्ने होइन। हामी नेपालीहरूले विश्वासीहरूलाई पनि तिजमा छड्के तिलरी यत्रो लगाउनुपर्छ। धनी धनी मान्छेलाई हेर्नुहोस् त, लगाउँदैन मेरो सक। मेरो स्पिरिचुअल फादर बेनी हिन, उहाँहरू मिलिनियर्स हुनुहुन्छ, कहिले पनि उहाँले सो गर्नुहुन्न। फजुल खर्च धेरै छ, त्यसकारण हामी नेपालीहरूले आशिष पाउन गाह्रो छ। बुझ्दै हुनुहुन्छ? फजुल खर्च रोकौँ प्लिज। परमेश्वरको आशिष, परमेश्वरले यसलाई मैले पैसा दिएँ भने यसले फजुल खर्च गर्छ, म दिन्न, यसलाई ठिक्कको मात्रै दिन्छु। फजुल खर्च रोकौँ। दान डोनेसनहरू परमेश्वरको राज्यमा मात्रै छरौँ, बाँकी बन्द गरौँ। सहायता गर्ने कुराहरूमा कहिले कहिले दिनुपर्छ। अनाथ गरिबहरूलाई दिए भनेको छ, त्यो कुरामा आज्ञाकारी हुनुपर्छ। तर तपाईँको नामको लागि होइन, तपाईँले आफ्नो धाक्कु लडाउनु भन्छ, के भन्छ? धाक लडाउनु हो। विस्डम दिँदैछु, तपाईँहरू विस्डमको कुरा सिक्नुहुनेछ आजदेखि। प्लिज मेरो बिन्ती छ, तपाईँको जीवनमा गरिबी, तपाईँले गरिबीलाई बोलाउँदै हुनुहुन्छ जब तपाईँले फजुल खर्च गर्नुहुन्छ। मैले कमिटमेन्ट गरेको छु परमेश्वरको अगाडि, प्रभु मेरो जीवनमा फजुल खर्च हुने छैन, अनावश्यक कुराहरू हुने छैन, अनावश्यक ट्राभल हुने छैन। अनावश्यक ट्राभल, तपाईँको जति इन्कमिङ छ त्यसलाई ब्यालेन्स गरेर तपाईँले लानुभयो भने परमेश्वरले यसले मेरो ब्लेसिङलाई सम्हाल्न सक्छ, यसलाई मैले होइन, जस्तै तपाईँले करोड, अब लाखपतिबाट करोडपतिको दर्जा पाउँदै हुनुहुन्छ, तपाईँ लखपतिमा इमान्दार हुनुहोस्, त्यसको भ्यालु बुझ्नुहोस्, त्यो कसरी आएको छ, वरपर हेर्नुहोस्। धनको कुराको भ्यालुको बुझ्नको लागि धनी मान्छेसँग सङ्गत गर्नुपर्छ। जाँड रक्सी अनावश्यक फजुल खर्च हो, त्यस कारण हामी गरिबीमा त्यस ओ हालेलुया, ठिक छ, सबै जाँदा जाँदा चिप्लिन सक्छ। विस्डम पनि पाउनुभयो भने फेरि गाह्रो होइन। मैले वर्षौँ नपाएर खाली खुट्टा हिँड्दै गरेको, आउने दिनमा तपाईँ किन मसँग चप्किराख्नुपर्छ? Hallelujah, hallelujah, great advice, thank you so much. हो, गुरुआमा हुनुहुनेछ, ग्रेट एडभाइस, thank God. प्रभुले मलाई त्यस्तै वाइफ दिनुभएको छ। मेरो वाइफले कहिले मलाई कन्ट्रोल गर्नुहुन्छ है। म प्रभुलाई धन्यवाद दिन्छु। परमेश्वरले मेरो जीवनमा यस्तो वाइफ पठाइदिनु भएको छ जसले फजुल खर्चलाई कदापि मन पराउनुहुन्न। उहाँको साथीहरूको विवाह भएको साथीहरूको चाहिँ 8-9 तोला होइन सुन झुन्डेको होला उनीहरूको शरीरमा। यस, प्रभुले मलाई प्रेसियस वाइफ दिनुभएको छ। यो होइन कि मैले नसकेर होइन, मेरो बुवालाई मैले भने भने आग्रह गरेँ भने जति पनि मलाई होइन सुन 1-2 तोलाको लागि 2-3 तोलाको लागि चिन्ता छैन, तर आवश्यक हो कि होइन? एक दिनको सो गर्नलाई तपाईँले, एक दिनको सो विवाहमा जानको लागि तपाईँले होइन, एउटा विवाहमा जानको लागि तपाईँले तपाईँसँग भएको सेभिङ गरेको ब्याङ्क ब्यालेन्स रित्याउन तपाईँ पछि पर्नुहुन्न। हामी नेपालीहरूको स्वभाव, ब्याङ्क ब्यालेन्स एकै दिनमा खतम हुन्छ। एउटा विवाहमा तपाईँलाई निमन्त्रणा गरियो, अनि त्यहाँ जानलाई त्यहाँसँग कम्पिटिसन गर्नु पऱ्यो। त्यहाँ ठुल्ठुला चाहिँ डायमन्ड लगाएको मान्छेहरू होइन नेपालमा हुन्छन् होला, अहिले छन् होला होइन, तर विशेष त्यहाँ सुन्नै होइन बढी पहिरिने मान्छेहरू, सुन्नै ढाकिने मान्छेहरू हुन्छन्। मानौ कि त्यहाँ सुनै खान जाने हो। मैले देखेको छु, त्यो बिहामा जानलाई मलाई त्यो हार चाहिन्छ। एकै दिनमा होइन ब्याङ्कमा भएको सबै सेभिङ खतम गर्छ। परमेश्वर पनि सक पर्नुहुन्छ होला, ओ my God, कति ठुलो हृदय। अनि अर्को कुरा, लोन ऋणको कुरामा परमेश्वरले सख्त नफरत गर्नुहुन्छ। आनन्दले दुई गाँस खानुहोस्, ऋणविहीन भएर बस्नुहोस्, देखासेखी नगर्नुहोस्। मलाई देखासेखी गर्नु छैन। मेरो भाइ उमेशले अहिले फाइनेन्सबाट गाडी लिनुभएको छ, उहाँलाई आवश्यकता। यसको मतलब म पनि भाइले गाडी ल्यायो भनेर देखासेखी गरेँ भने त मैले लिन सक्छु। अहिले पनि मलाई पत्याउने मान्छेहरू छ, लिन सक्छु। मैले गाडी फाइनेन्समा उहाँले 35 लाखको लिन सक्नुभयो भने मैले 45 लाखको पनि लिन सक्छु। मेरो भाइ उमेशले लिनुभयो, उहाँको आवश्यकता हो, प्रभुले ब्लेस गर्नुहुन्छ। आमेन। उहाँले किनभने मेहनत गर्नुभएको छ परमेश्वरको राज्यमा, त्यो उहाँ परमेश्वरले। यसको मतलब मेरो साथी मेरो भाइको कार आयो, म सँगसँगै हिँडेको मान्छे, सेवकाई गरेको मान्छे कार, अब त्यस्तो डाटाहरू त छैन, ठिकै छ होइन, कतिजना त्यस्तो बिजनेसम्यानहरू भए त ठिकै हुन्थ्यो दिनलाई, तर मैले आधा चाहिँ जग मैले बोक्नुपर्छ। कतिलाई सहायता मागे पनि त्यस्तो व्यक्तिहरू छ होइन, कतिजनाले भन्छ 2-4 लाखको लागि चिन्ता नगर्नुहोस् भन्ने मान्छेहरू छ, तर पनि आधा जग मैले चाहिँ के गर्नुपर्छ, आधा फाइनेन्स चाहिँ मैले बोक्नुपर्छ। अनि मेरो ढाडले सकेन भने के गर्छ, त्यो फाइनेन्सलाई थेग्नलाई सधैँभर कुप्रोको कुप्रो उठ्नै सकिँदैन। बी केयरफुल देखासिकी गर्दाखेरि। देखासिकी गर्ने मान्छेहरू हामी होइन, विश्वासीहरू धन्यवादी हुने हो। आमेन, आमेन। विजडम चाहिन्छ, सबैले भन्नुहोस् बुद्धि चाहिन्छ। अनि भन्नुहोस् be wise as a serpent. सर्पको कुराबाट र केही विजडमको कुरा सिक्नुभयो। र अर्को कुरा तपाईँलाई कति कुरा सिकाउनु छ आउने दिनमा। परमेश्वरले मलाई यस्तो के दिनुभएको छ, आउने दिनमा हामीले शैतानले यो चाहिँ गिफ्ट खोसेर लग्यो, अन्य जातिहरूले प्रयोग गरे, ज्योतिषीहरूले। हामीले चन्द्र सूर्यमाथि राज्य गर्ने हो, ताराहरूमाथि राज्य गर्ने हो। परमेश्वरले मलाई यस्तो के दिनुभएको छ, सिक्रेट स्थानमा बोलाउनुहुन्छ। अनि त्यतिखेर यस्तो के हो, मैले त्यसलाई जोड्दैछु, ताराहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ पृथ्वीमा बसेर। तर यो के भयो, मण्डली हुनुभन्दा अगाडि यो सबै ज्ञान विद्या चाहिँ शैतानले आफ्नो मान्छेलाई दिएको थियो। त्यसकारण येशू जन्मने बेलामा होइन, हामीलाई देखाइदियो येशू जन्मेको ठाउँ भनेर। कसले भने? ज्योतिषीहरू, परमेश्वरका छोराछोरी होइन, त्यो शैतानले छोरा। त्यही भएर विजडम प्रयोग गरेको छ शैतानले। एउटा परमेश्वरको होइन पास्टरलाई भन्यो, तपाईँहरू यति ठुलो किङडममा, उहाँ त्यो किङडम देखायो शैतानले, मेरो किङडम हेर भन्नुभयो सम्मानको साथमा पास्टरलाई। पास्टर नै हुनुहुन्थ्यो सायद त्यो दर्शन पाएको। यत्रो ठुलो किङडमको सक्सेसको पछाडिको सक्सेस, हामी रित्तो छौँ, तपाईँहरू यति ठुलो पोजिसनमा हुनुहुन्छ, तपाईँहरूसँग राष्ट्रपतिहरू तपाईँको हातमा छ, सुन तपाईँहरूको हातमा छ, बिजनेस मान्छेहरू तपाईँको हातमा छ, संसारका धनी धनी मान्छेहरू चाहिँ तपाईँहरूको हातमा छ। यसको सफलताको कारण के हो भन्दाखेरि ऊ मजाले मुस्कुराउँदै थियो अरे उसले, शैतान। तपाईँलाई थाहा छ तपाईँहरू यो पोजिसनमा हुनुपर्ने तपाईँहरू, तर तपाईँहरू एकअर्कासँग जलन गर्नुहुन्छ, रिस गर्नुहुन्छ, झगडा गर्नुहुन्छ। यसै कारणले हामीलाई सजिलो भएको छ। हाम्रो राज्यमा त्यस्तो छैन। हालेलुया। जसलाई आदर गर्नुपर्ने हो, एउटा किङ डिमोनले आदेश दियो भने संसारका भूतात्मा थरथरी हुन्छ, जलन छैन होइन। महाराजाले हुकुम दियो, काम गर्छ उनीहरूले। एउटा प्रोटोकल, एउटा तह छ डेमोनको किङ के अरे अन्धकारको राज्यमा पनि शैतानको कब्जामा छ भूतात्माहरू, हाम्रो कब्जामा हुनुपर्ने। हालेलुया। हाम्रो कब्जामा भएर त्यसलाई नरकमा पठाउनु पर्ने। नराम्रो काम, दुष्ट आत्माले कहिले पनि राम्रो काम गर्दैन, हामीलाई बिगार्न, मार्न, बिमारी गराउन मात्रै तल्लीन रहन्छ। जति नै होइन उनीहरूले जाने तापनि यस हामी विश्वासीहरू एकअर्कासँग जलन, यही त मेरो हतियार हो, यही हो यो किङडम, यो सुन चाँदीको मालिकहरू तपाईँहरू हुनुपर्ने, राजाहरू तपाईँको छत्रछायामा नि आउनुपर्ने हो वास्तवमा। तर तपाईँहरूमा एकअर्कामा मिलापै हुन सक्दैन। त्यसकारण प्रभु येशूको आगमन पनि धेरै टाढा छ र मलाई काम गर्न धेरै फाइदा भएको छ। आरामले मजाले सिंहासनमा बसेर भन्दै थियो, शैतान कहिले पनि तल बस्दैन, नरकमा बस्दैन, माथि छ त्यो। त्यसलाई प्रिन्सिपालिटी प्रधानता भनेको छ। राष्ट्र, नेपालका राष्ट्रपतिहरूलाई खुसीको कुरा म तपाईँलाई बताउँछु, यङ लिडरहरू आउँदै हुनुहुन्छ। प्रोफेसाइ सुन्नुभएको थियो, ख्याल गर्नुभएको थियो? मैले प्रोफेसाइ गरेको कतिजनाले ख्याल गर्नु? यस, परमेश्वरले मलाई स्पष्ट, मैले भन्दै पनि मिस्टेक हुन्थेन। मैले गगन थापालाई ल्याउँदैछु, रविलाई ल्याउँदैछु र यङ लिडरहरू ल्याउँदैछु भनेर परमेश्वरले भन्नुभयो। म त्यतिखेर भन्न डराएँ। हालेलुया। ख्याल गर्नुभएको थियो कसैले? यङ लिडर आउँदैछ, नेपालको मुहार चेन्ज हुँदैछ। आमेन। नेपाल आशा भएको देश हो, अरूले जेसुकै भन्नुहोस्, सबले भन्नेछौँ नेपालमा ठुलो महिमा आउँदैछ। हालेलुया। यो देशको लागि अब प्रार्थना गर्ने प्रोफेटहरू परमेश्वरले खटाउनु भएको छ। त्योमध्ये म पनि हो। साधु सल्वराजजी, साधु सुन्दर सिंहले यहाँ चाहिँ आएर रगत बगाउनु भयो, सुरुवात गरिदिनु भयो, नेपालीहरूको लागि ढोका खोल्यो। साधु सुन्दर सिंह आएर यहाँ चाहिँ आफ्नो खुन बगाउनु भयो। हालेलुया। परमेश्वरको जनको लागि परमेश्वरलाई जोडले तारिफ गर्नेछौँ।
हालेलुया। साधु सुन्दर सिंह आएर नेपालको लागि ढोका खोल्यो, उहाँ आएर हैन सुसमाचार सुनाएपछि अनि नेपालमा चर्चहरू चाहिँ वृद्धि हुन थाल्यो। साधु सुन्दर सिंह आउनुभयो। थुप्रै प्रोफेट अगमवक्ताहरू नेपालको लागि प्रार्थना गर्ने मध्ये म पनि एउटा कस्टोडियन, म पास्टर अगुवा, त्यही भएर म पास्टर अगुवा होइन, मेरो विश्वासी हेरेर बस्ने चाहिँ मेरो कलिङ होइन, यो कुरा बुझ्नुहोस्। मेरो काम चाहिँ राष्ट्र राष्ट्रहरूको असाइनमेन्ट छ। मैले अस्ति यमनको लागि प्रार्थना गर्नको लागि प्रभुले भन्नुभयो, यमन भन्ने देश जो कोही विश्वासीलाई पनि थाहा छैन यमन भन्ने देश। युएसको लागि प्रार्थना गर भन्नुहुन्छ प्रभुले कहिले कहिले। युएसमा त मेरो spiritual father, no no no, सधैँ तिम्रो स्पिरिचुअल फादरबाट मात्रै काम हुने, उहाँसँगको असाइनमेन्ट सिद्धिएपछि मैले अर्को काम गर्नुपर्छ। हालेलुया। युएसको लागि प्रभुले प्रार्थना गर्न लगाउनुहुन्छ, चाइनाको लागि मैले प्रार्थना गर्दै आएको छु, रसियाको लागि प्रार्थना गर्दै आएको छु, मिडल इस्ट र इन्डियाको लागि मैले प्रार्थना गर्दै आएको छु। हालेलुया। त्यसकारण धेरै सम्भावना छ अब नेपालमा। तपाईँले एक वर्ष अगाडि सुन्नुभयो होला प्रोफेसी, अब देशको लागि नेतृत्व गर्ने यङ लिडरहरू आउँदै हुनुहुन्छ। भले रवि, सुन्नुहोस्, रवि आयो क्रिस्चियन विरोधी हुन्छ, त्यो नगर्नुहोस्, हामीले प्रार्थना गर्ने काम हो। रविलाई चलाउनु हुने चाहिँ परमेश्वर माथिबाट मात्रै होइन, असाइनमेन्ट चाहिँ माथिबाट आउँछ। हालेलुया। त्यस कारणले यस, thank you जतिले भन्दै हुनुहुन्छ, तपाईँको स्क्रिनमा डिस्प्ले नेपालमा ठुलो महिमा आउँदैछ। हालेलुया। ओके, जतिजनाले तपाईँले लेख्नुभएको छ स्क्रिनमा तपाईँको डिस्प्ले हुन्छ। Thank you so much. यसबाट पनि परमेश्वरको महिमा हुँदैछ। हालेलुया। नेपालमा ठुलो महिमा हुँदैछ। ज्ञानका कुराहरू सिक्न आउनुहोस्। धेरै फायरले तपाईँलाई एकछिन मात्रै हो, धेरै अभिषेक, धेरै ज्ञानको कुरा। र तपाईँ जतिजना सेवा गर्न चाहनुहुन्छ, ठुलो सेवा गर्न चाहनुहुन्छ, महिमित सेवकाई गर्न चाहनुहुन्छ, यो सेवकाई त तपाईँले फलो गर्नै पर्छ। किनभने अब एनोइन्टिङको लेभलले सेवकाई हुँदैन, एनोइन्टिङको लेभलले सेवकाई हुँदैन। बुझ्दै हुनुहुन्छ? नेपालमा के हुँदैछ? यस, आमेन मात्रै भन्दै हुनुहुन्छ, कतिले लेख्दै हुनुहुन्छ। Thank you so much जतिजना हुनुहुन्छ। र यो सर्पेन्टको विषयमा सायद अगाडि नजाउँ होला, कतिपय कुराहरू तपाईँले थेक्न सक्नुहुन्न। अनि सर्पको सन्तानको बारेमा सिक्नुभयो कि नै? तपाईँले सिक्नुभयो होइन? मैले सिकाएँ सर्पको सन्तानको विषयमा र विजडमको बारेमा हामीले आज कतिपय कुराहरू सिक्यौँ। हालेलुया। ओके, सपनाले सुन्नुभएको रहेछ त्यो प्रोफेसी। नेपालमा यङ लिडरहरू आउँदै हुनुहुन्छ, नेपालमा चेन्जहरू आउँदैछ, नेपाल देशले चाहिँ मुहार फेर्दैछ भनेर परमेश्वरले मलाई देखाउनु भएको थियो र एउटा लाइभमा मैले चाहिँ घोषणा गरेको थिएँ। Yes, the great glory is coming. Yes, कतिजनाले आइसकेको छ भने पनि भनिदिनु भएको छ। हालेलुया। सबले भन्नुहोस् praise God. Yes, thank you Jesus. यहाँ एकजना दिदी बहिनीले साह्रै गहकिलो कुरा लेख्नुभयो। यस्तै गहिरो वचन सुन्नुपर्छ गुरुबा, सधैँ दुधै बालक भएर हुन्न। Thank you, thank you. कसले सुन्नुभयो? यस, मैले नै सुनेको छु पास्टर बुवा। Okay, thank you, thank you. Hallelujah, thank you. 50 जनाभन्दा धेरै चाहिँ युट्युबमा आउनु लागि मेरो लागि मेरो युट्युबको चाहिँ सफलता हो। हालेलुया, thank you. Wisdom सिक्न चाहनुहुन्छ युट्युबमा आउनुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। विजडम प्रार्थनाले मात्रै सबै कुरा, पैसा प्रार्थनाले आउँदैन, विजडम चाहिन्छ। किन तपाईँको घरमा कतिजनाको जीवनमा पैसा आउँदै आउनै मान्दैन? किन त्यस्तो अटेरी गर्छ पैसाले? विजडम सिक्नुपर्छ। कतिजनाकोमा आउँछ, किन रहँदैन तपाईँको जीवनमा पैसा? विजडम सिक्नुपर्छ। सबै शैतान मात्रै त्यसको जिम्मेवारी हुँदैन। हालेलुया। सो आजलाई म यति नै गर्न चाहन्छु। Thank you so much. जतिजना तपाईँ हेर्न आउनुहुनेछ।
गहिरो कुराहरू अझै बताउनु छ, एकदम गहिरो कुरा जुन चाहिँ बाहिरको एकदमै प्रसिद्ध व्यक्तिले सिकेर त्यसलाई कार्यान्वयन गरेको कारणले उनीहरू सफल भएको छ। त्यो भएर प्रभुले के भन्नुभयो? तिमी भेडा हौ, भेडाकै स्वभावमा मात्रै भएर तिमी जिउन सक्दैनौ। बुवासेलो आएर जतिखेर पनि तिमीलाई के गर्न सक्छ? चिथोडेर मार्न सक्छ, टुक्रा टुक्रा पारेर खान सक्छ। तर तिमी बुवासो भएको कारणले अझै दुईवटा चरित्र तिम्रो जीवनमा भयो भनेदेखि तिमी संसारमा सर्भाइभ गर्न सक्छौ, बाँच्न सक्छौ। त्यसकारण ढुकुर बाठो हुन्छ, त्यो छिट्टो भाग्न सक्छ, त्यतिले मात्रै पुग्दैन। हालेलुया। भेडा जस्तो सोझो भएर बस, भेडा जस्तै भएर हिँड्ने होइन, भेडा हौ तिमी, होइन? तर दुईवटा क्यारेक्टर तिमीलाई चाहिन्छ, विस्डम चाहिन्छ। तिमी साँप बन्ने भनेको होइन, तिमी ढुकुर बन्ने भनेको होइन, उनीहरूको केही चरित्र तिमीले सिक्नुपर्छ। एकदमै इम्पोर्टेन्ट कुरा, काँचुले स्किन चेन्ज गर्नुपर्छ। सबले भन्नुहोस्, स्किन चेन्ज गर्दैछु म, नयाँ मलाई बस्न उकुस मुकुस भइसक्यो, अब म आत्मामा जिउने मान्छे भएर आउँछु। शरीरलाई तपाईँले जब छोड्नुहुन्छ नि, अटोमेटिक मेरो जीवनमा जब शरीर भरोसा गर्नुहुन्न शरीरमा भएको मान्छेलाई। अब एउटा कुरा बताउँछु अन्तिममा, कतिजना हुनुहुन्छ? ओके, 50 जना भनिदियो। सुन्नुहोस्, पुरानो करारमा मिश्र देश थियो, नयाँ करारमा त्यसलाई के भनिन्छ? हामी संसारमा थियौँ, हो। मिश्रबाट आइसकेपछि परमेश्वरले छुटाएर ल्याएर हिँडाल्दै गर्दाखेरि समुद्रबाट भित्रबाट लिएर जानुभयो। त्यसको अहिलेको उल्था गर्दा के हुन्छ? हाम्रो बप्तिस्मा भयो। हालेलुया, हालेलुया। समुद्रबाट उनीहरू जसै निस्के, उनीहरूको शत्रु सबै त्यहीँ खतम भयो त, उनीहरूले अब छुनै सक्दैन, भेट्नै सक्दैन, सबै कुरा शैतान। शैतान होइन, प्लिज, हाम्रो जीवनमा आशिष रोक्ने सबै शैतान होइन। जसै उनीहरू समुद्र पार गरे, सबलाई थाहा छ यो घटना, समुद्र पार गरे, त्यसपछि उनीहरूको मुख्य शत्रु फारो र उनीहरूको हतियार समुद्रमै, अब त्यहाँबाट उता आउन सकेन। त्यसपछि उनीहरूको जीवनमा प्रतिज्ञाको देशमा जान नपाउने कारणहरू के के थियो? गनगन, विद्रोह, लालसा, व्यभिचार। 40 दिन लाग्ने बाटो कति दिन, कति वर्ष? 40 वर्ष। यो मेन कारण हो, फ्लेस, शरीर। शैतान होइन, तपाईँको शरीर हो। शरीरले जे मागेको छ त्यो पूर्ति गरिरहेका छौँ अनि भनिरहेका छौँ शैतानले छोड्दै छोडेन, शैतानले छोड्दै छोडेन। अरे बाबा, हामीलाई पुरानो स्किनबाट बाहिर आउनलाई मनै छैन। साँप मात्रै यस्तो एउटा सर्पेन्ट मात्रै एउटा यस्तो प्राणी हो जो चाहिँ पुरानो स्किनमा रहनै सक्दैन, पुरानो स्वभावमा, पुरानो आनी बानीमा रहनै सक्दैन। उकुस मुकुस हुन्छ, त्यो चाहिँ बटारिन थाल्छ, त्यो चाहिँ पछारिन थाल्छ, त्यो घुम्न थाल्छ, गुडुली मारेर बस्छ एउटा ठाउँमा, खाना छोड्छ। अनि एक दिन बिस्तारै के गर्छ, वो चाहिँ पुरानो स्किनबाट टल्कँदै नयाँ टिलिक, मैले भन्छु नि, सूर्य परेको ठाउँ छ भने त्यसको नयाँ स्किनले हाम्रो आँखा पनि मार्छ। फ्रेस, हालेलुया। कुनै उकुस मुकुस छैन, अब मजाले ऊ हिँड्न सक्छ, शिकार मार्न सक्छ, होइन? पुरानो स्किनलाई उसले छोडिदियो, कहिले पनि हेर्न जाँदैन त्यो। पुरानो स्किन खोज्दै जाँदा, स्किन भनेको छाला खोज्न जाँदैन त्यो। हालेलुया। इजरायलीहरूको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, उनीहरू मिश्र देशको दासत्वबाट आए। फारो उनीहरूको मुख्य शत्रु थियो, दासत्वमा राखिरहेको थियो। मोशालाई परमेश्वरले भन्नुभयो निकालेर ल्याए। उनीहरू आउँदै गरे, बिचमा हिँड्दै गर्दाखेरि के भयो? समुद्रमा उनीहरूको समुद्रले के, समुद्रको बिचबाट हिँडेको कुराको सङ्केत के हुन्छ? उनीहरूको बप्तिस्मा भयो। हालेलुया। त्यसपछि त अब फारो त छैन त, पुरानो शत्रु, दासत्व बन्धन, दुःख दिन आउन सक्दै सक्दैन, समुद्रले सबै मारे खतम गर्यो। हालेलुया। तर प्रतिज्ञाको देशमा पुग्नको लागि 40 दिनकोमा पाउने आशिष उनीहरूलाई 40 वर्ष, सोच्नुहोस्, 40 वर्ष लागेको छ। कारण उनीहरूको शरीरको अभिलाषा, गनगन, अनबिलिभ, विशेष अविश्वास, अविश्वास हो मेन कुरा।
परमेश्वरले गर्न सक्नुहुन्छ, परमेश्वरले मेरो लागि प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले हामीलाई प्रतिज्ञा गरेको ठाउँमा पुर्याउन सक्नुहुन्छ भनेर परमेश्वरमा धन्यवादी हुने बेलामा उनीहरूले के भन्छन्? मासु सम्झिन्छन्, प्याज सम्झिन्छन् मिश्र देशको। त्यही पुरानो स्क्रिन, के पुरानो स्किन। 40 वर्ष छोड्नुहोस् शरीरलाई, please, I beg of you. यो अन्त्यको समयमा तपाईँ शरीरको आपूर्तिलाई नै पुरा गर्दै हुनुहुन्छ भने विश्वासी जीवन।